खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द समसामयिक राजनीतिक विषयमा केन्द्रित हुनेछौँ, केही भूराजनीतिक विषयहरूमा पनि हामी जोडिनेछौँ र विशेष गरी सरकारले ल्याएको नीति तथा कार्यक्रम र कार्यक्रममाथि विपक्षीहरूले गरेको टिप्पणी, प्रमुख प्रतिपक्षी दलदेखि लिएर नेपाली कङ्ग्रेस, नेकपा एमाले हुँदै श्रम शक्ति पार्टी र राप्रपा सम्मले गरेका टीका टिप्पणी र सरकारका कदमहरू र विशेष गरी बालेन्द्र शाहको संसदको अनुपस्थिति र उपस्थितिमा पनि महामहिम राष्ट्रपतिले वाचन गरिरहँदा, नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसद बङ्क गर्ने परिदृश्य देखि लिएर यावत विषयहरू आजको हाम्रो संवादमा समेट्नेछौँ। र त्यति मात्रै होइन दर्शकवृन्द, दुनियाँको बदलिँदो भूराजनीतिक अवस्थिति, अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण र चीन भ्रमणसँगै बदलिन सक्ने ताइवान नीतिदेखि लिएर मध्यपूर्वसम्मको परिस्थिति के बन्न सक्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ। र प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमण जाँदा के कस्ता एजेन्डाहरू उठान गर्नुपर्छ भन्ने विषयहरू पनि हामीले केन्द्रमा राख्नेछौँ, किनभने भारतले निकै चासोको रूपमा अहिलेको सरकारलाई हेरिरहेको छ र प्रधानमन्त्री बालेन्द्र शाहलाई निमन्त्रण गर्न भनेर भारतका विदेश मन्त्री एस जयशङ्कर आउने सम्भावनाका विषयलाई लिएर पनि विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। यिनै सरगर्मीका विषयहरू छन्, ताता विषयहरू छन्, यही केन्द्रमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव, अहिले राजनीतिक टिप्पणीकारका नामले पनि परिचित पात्र हुनुहुन्छ भिम उपाध्याय। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ सरकारले ल्याएको नीति तथा कार्यक्रमबाट सुरुवात गरौँ। नीति तथा कार्यक्रम हिजो आधा रातमा लगभग पास भयो। पास हुँदै गर्दा विपक्षी राजनीतिक दलहरूले उठाएका विषयहरू पनि निकै पेचिला विषयहरू भए भनेर राजनीतिक सरगर्मीमा बहस र छलफलहरू भए। विशेष गरी प्रधानमन्त्रीले संसद अधिवेशन बन्द हुँदा पनि, क्लोज हुँदा पनि सम्बोधन नगर्ने, ओपनिङ हुँदा पनि सम्बोधन नगर्ने, त्यति मात्रै होइन आफैले ल्याएको नीति तथा कार्यक्रममा पनि नबोल्ने भनेर जसरी टीका टिप्पणीहरू भइरहेको छ, यो समग्र घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ यहाँले?
नीति तथा कार्यक्रम त अब सबै सरकारको यस्तै हो, यो एउटा कार्यसूची हो, बजेट बनाउने, आफैमा केही पनि होइन। यसले कुन दिशामा हाम्रो बजेट जाँदैछ भनेर मार्गदर्शन गर्ने मात्रै न हो, यो आफै बजेट पनि होइन, कार्यक्रम पनि होइन। अब यसलाई भोलि वैधानिक रूपमा लानमा यसको व्यावहारिक कार्य यो दस्तावेज भनेको बजेट हो। बजेटमा कसरी आउँछ त्यसपछि त्यतिखेर टिप्पणी गर्नु उचित हुन्छ। अहिलेलाई चाहिँ भनेको कुरा आजसम्म सबै सरकारले मा बस्नेले नीति तथा कार्यक्रम ल्याएकै हो, समयअनुसार सबै राम्रै भनेर ल्याएका हुन्। जति राम्रो भए पनि विपक्षीले त्यसको आलोचना विरोध गरेकै हो। अब त्यसमा कुनै नौलो कुरा छैन होइन मलाई।
आहा आहा
तर यो अहिले युवाहरूले अलिकति टेक्नोलोजी अथवा एआईको जमानामा अलिकति फरक ढङ्गले त्यसलाई एडमिनिस्ट्रेसनलाई, प्रशासनिक सुधारलाई, शासकीय सुधारलाई फोकस गरेको हो यो अहिले। किनभने त्यसैको लागि आएको आन्दोलन पनि त्यसैको लागि जेनजी भयो, त्यसैको लागि चाहिँ चुनाव भयो, चुनावमा अत्यधिक बहुमत परिवर्तनको लागि दियो, पुरा यथास्थितिलाई दिएन प्रश्न भइहाल्यो। त्यो परिवर्तनलाई दिएपछि म्यान्डेट लिएपछि उसलाई परिवर्तन गर्न बाध्य पनि भयो। भोलि व्यवहारमा हाम्रो प्रशासनिक क्षमता, हाम्रो आर्थिक क्षमता, तपाईँले अघि ब्याकग्राउन्डमा भने जस्तो भू राजनीति, आर्थिक सहयोग, हाम्रो चाहिँ लगानी, यो सबै कुराले असर पार्ने आफ्नो ठाउँमा छ र यसले चाहिँ माहौल त क्रिएट गर्छ। तर देशको बजेट 18-20 खरबको बजेटले खासै आर्थिक रूपमा तलमाथि धेरै ठुलो पार्न सक्ने सम्भावना हुँदैन। बजेटको एमाउन्ट त एकदम थोरै हो, त्यो हिसाबले त्यसको 10 गुणा बढी त हाम्रो जिडिपी जस्तो देखिन्छ होइन। र जिडिपीमा फरक पार्ने गरी आउने भनेको निजी क्षेत्रहरूको लगानी, विदेशीहरू, विदेशी फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू, अब हाम्रा रोजगारीका सिर्जनाहरू, त्यो लगानी अनुसार रोजगारीको सिर्जना, ग्रामीण अर्थतन्त्रलाई उकास्ने, सहरी अर्थतन्त्रलाई सेवामूलक गराउने, गाउँले अर्थतन्त्रलाई चाहिँ उत्पादनमूलक बनाउने धेरै कुराको बाँकी छ। यी सबै कुराहरू गर्नुपर्छ।
आहा
त्यसले गर्दाखेरि हामीले त्यता हेर्नुपर्छ, एकैछिनमा हुने कुरा छैन।
आहा
तर यो शासकीय सुधार अथवा भ्रष्टाचार न्यूनीकरण, नियन्त्रण भनौँ, न्यूनीकरण भनौँ, अनि सुशासनको कुरा, कानुनलाई अक्षरशः लागू गराउने कुरा।
नियन्त्रण।
आजसम्म कानुन त हाम्रो कानुनको मामलामा नेपालमा एकदमै धेरै राम्रा कानुन, पर्याप्त कानुन बनेका छन् कि यो कानुन पञ्चायती व्यवस्थादेखि बनेका हुन्। पञ्चायती व्यवस्था आउनुभन्दा अगाडि 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि त्यो कानुनका यी सबै अहिले तपाईँ प्रशासनिक कानुन भन्नुहुन्छ नि, यो सबैको जग चाहिँ नि टङ्कप्रसाद आचार्य हो। यो पूर्वाधार निर्माणको सबै जग महेन्द्र हो। अनि देशको भूगोलको सबै जग पृथ्वीनारायण शाह।
भनेको आधुनिक विकासको खाकाको जग बसाले चाहिँ राजा महेन्द्र नै हुन्,
यही तिनवटा राजा महेन्द्र। यो पूर्वाधारमा राजनीतिक विवाद भए, अब विश्वमा चलिरहेको राजनीतिमा राजतन्त्रमा अब अलिकति विरोधीहरू पनि ज्यादै विरोध गर्ने, आफ्नो मात्रै दुनो सुझाव लाग्ने हुनाले राजाले के लाग्यो यसरी मेरो देश सुरक्षित रहन्न भन्ने राजाले राजनीतिक मुभ लिएको त्यो चित्त बुझेन होइन, त्यति नै हो।
पूर्वाधार विकासको।
त्यो पनि 8-9 वर्ष मात्र शासन गरे महेन्द्रले। पञ्चायती व्यवस्था आएको, पञ्चायती संविधान आएको 2019 सालमा, 28 सालमा बिते।
सकियो हो।
साँच्चै पनि 8 वर्षमा यत्रो प्रभाव भनेको कुनै पनि अहिले हेर्नु 20, 30, 35 वर्षमा खास प्रभाव छैन। यी बहुदल आयो अथवा गणतन्त्र आएको पनि 20 वर्ष भयो, कुनै प्रभाव छैन। त्यो हेर्नु चाहिँ एकचोटि 8-9 वर्षमा राजाको प्रभाव। पृथ्वीनारायण शाह 18 वर्षमा राजा भएर कुच सुरु गरेर 18 वर्षमा राजा भएर 20 वर्षमा उसले एकीकरण सुरु गरेर देश यस्तो यत्रो बनाइदियो। आज पृथ्वीनारायण शाह नेपाल भन्नु पऱ्यो होइन। टङ्कप्रसाद आचार्यले एडमिनिस्ट्रेटिभ कानुन, निजामती सेवा ऐन, यो विकास समिति ऐन सारा चिज बनाइदिएको। त्यो पनि यस्तो ढिला सुस्ती संसद होइन, संसद थिएन, क्याबिनेटमा बस्ने दुइटै अधिकार थियो। ड्याममा बस्नेलाई बसोस् भन्यो, कमिटी बस्यो कि यो गरेर त्यहीँ लेख्यो, ट्याक गरेर सही गरेर राजाको गरेर राजाले लाल मोहरला ड्याम ड्याम ड्याम।
फटाफट।
त्योभन्दा इफिसियन्ट चाहिँ आजसम्म कुनै सरकारै भएको छैन
खैर अब
होइन। अब तपाईँको यो सबै हेर्दाखेरि यो जुन नीति तथा कार्यक्रमको कुरा गर्नुभयो, आइरह हो
अध्यादेशहरू लिएर आयो सरकारले, 8वटा अध्यादेश ल्यायो, नीति तथा कार्यक्रम ल्यायो, प्रश्न गरे प्रतिपक्षहरूले, प्रधानमन्त्री जवाब दिन आउनु भएन, हङ्गामा भयो नि संसदमा त।
हो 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 यो भन्नुभयो हो भन्नु। अब यसले गर्दा के हङ्गामा त त्यो अब जहिले पनि हुने गरेको थियो। संसद पनि 58 58 दिन बन्द भएको पनि हो नि, 17-18 दिन त कतिचोटि बन्द भयो बन्द भयो र जुन जति दिन चल्यो कुनै प्रभावकारी चल्दा पनि चल्यो।
हो, धेरैचोटि बन्द भयो।
मतलब लगभग बहुदल आएदेखिको संसदले खासै काम गरेको छैन, खासै काम गरेको छैन। किन भन्दा कुन कानुन बनाउने मामला छ, 2055 सालमा अलिक कानुन बन्यो, कानुन अलिकति हामी हेर्थ्यौँ कि चाहिँ नि पञ्चायती व्यवस्थामा बन्यो कि चाहिँ नि 55 सालमा बन्यो। अहिले धेरै कानुन अहिले जुन चलिरहेको छ 55 सालको कानुनहरू खासै बनाएको छैन। अब 72 सालमा गणतन्त्र आएको, गणतान्त्रिक संविधान आइसकेपछि, गणतान्त्रिक संविधान आएको 72 आइसकेपछि सबै कानुन संविधान अनुकूल बनाउनु पर्नेमा 200 कानुन बनाउनै बाँकी छ होइन।
हो।
गर्यो के त? निजामती सेवा अहिलेसम्म आउन सकेन, शिक्षाको त्यस्तै बवाल छ। तपाईँले जुन जुन महत्त्वपूर्ण कानुनहरू छ नि ती शासनका कानुनहरू छैन भने चाहिँ तपाईँले के हेर्नु भने संसद प्रभावहीन छ, प्रभावकारिता अहिले पनि तपाईँको जुन राणाको भन्नुभयो बवाल भयो, यो संसद चाहिँ नि काम गर्दैन है। यो संसदले यो काम गर्न नसक्ने पाराको मेन्टालिटी पनि त्यस्तै छ। जनतालाई चाहिँ नि आपसमा झगडाएर लडाएर भिडाएर चाहिँ सांसद बनेका छन् र त्यही सांसद प्रतिनिधि बनेर आएर संसदमा झगडा मात्रै गर्न आएका हुन्। मान्छेले हेर्दा हाम्रो बाबा झन् बढी, झन् नयाँ भन्नेको झन् विकृत,
अहिले पनि त्यही छनक देखिन्छ। आहा,
पुरानाकोले त हामीले उनीहरूलाई माफ दिइसक्यो, अब त्यो मरेको बाघको जुङ्गा के उखाल्ने भन्ने, नयाँ भनेर आश गरेको त्योभन्दा त अति कमजोर छ संसद
तर केही जिम्मेवार सांसदहरू त छन् नि जसले सत्ता पक्षलाई जिम्मेवार बनाउन प्रयास गरिरहेका छन्। हर्क साम्पाङ हुनुहुन्छ, ज्ञानेन्द्र शाही हुनुहुन्छ। हर्क साम्पाङले त प्रधानमन्त्रीले राजीनामासम्म दिनुपर्छ, संसदमा आएर अभिव्यक्ति नदिने भनेर बिहान स्ट्याटस विज्ञप्ति आइसक्यो उहाँको।
हो होइन। अब त्यो आएदेखि भन्नुभएको छ होइन, चुनाव सकिदेखि नै हुँदैन, उहाँ प्रधानमन्त्री हुनु हुँदैन भन्दै भयो, प्रधानमन्त्री भयो होइन।
आहा,
फेरि हरेक कुरा कुन कुन कुरा छ उहाँले चाहिँ नि सही ढङ्गले प्रगतिशील ढङ्गले बोलेको बताउनुहोस् त, अग्रगामी एउटा पोइन्ट बताइदिनुहोस् ल।
होइन, उहाँले उठान गरेको कुरा ठिक छैन र हर्क साम्पाङले उठान गरेको कुरा।
कुनै पनि गलत यो कस्तो यो त्यो के भने विरोध गर्नेलाई ठिक छ भन्नुभयो भने त गडबड भयो। त्यहाँ तपाईँको लाइन के हो? तपाईँले कसैलाई विरोध गर्नु र समर्थन गर्नु पैसा तपाईँको दृष्टिकोण क्लियर नभइकन बोल्नु हुँदैन। विरोधको विरोध हाम्रो बच्चाहरूले गरिहाल्छ, 8 क्लास 10 क्लास केटाकेटीले गरिहाल्छ नि।
उहाँले भन्नुभएको छ संसदप्रति प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ, किन संसदको नेता त प्रधानमन्त्री हो नि, र प्रतिपक्षले उठाएको आवाजको जवाब दिनुपर्छ।
ठिक छ ल, अब भन्नुहोस् ल, जिम्मेवार भएन भने तपाईँ के गर्नुहुन्छ? आफ्नो हैसियत पनि हुनु बुझेँ हो, जिम्मेवार त छ त, जिम्मेवार भएन भने कसरी जवाब, कसले जवाब दिने?
पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टप्रति प्रधानमन्त्री जिम्मेवार हुनु पर्यो।
जिम्मेवार होइन भनेर भन्ने कसले? हरेक कुन सांसदले अब हेर्नुहोस् न, म प्रतिपक्ष हो भने विरोध मात्रै गर्नुपर्छ भन्ने मेन्टालिटीको प्रति जिम्मेवारी हुँदैन कोही पनि।
प्रतिपक्षले भनिरहेको छ, आम नागरिकले भनिरहेका छन्।
म प्रतिपक्षी हो, म विरोधै गर्छु, तपाईँप्रति जिम्मेवारी बन्न आएको। जिम्मेवारी त भोटदातासित हुने हो नि, मतदान गर्नेसित हुन्छ नि, छ त मतदान गर्नेसित। उसको सारा एजेन्डा काम गरिरहेको छ त। मतदान जे जे गर्दा जे जे बाचा गराएको थियो त्यो बाचा अनुसार सरकारले 100 बाचा गराएको थियो मतदानको बेलामा। त्यसपछि अस्ति त्यो शासकीय सुधारमा 100 बाचा गराएको थियो। अहिले नीति तथा कार्यक्रममा 100 बाचा 300 बाचामा जिम्मेवारी हुन्छ नि। कहाँ कसले बौलाले के के बोल्छ भन्नुपर्छ।
त हर्क साम्पाङ यो देशमा प्रधानमन्त्री नै छैन भनेर झोला बोकेर टाप कस्नुभयो संसदबाट।
ए बुझेँ, भनिहालेँ, प्रधानमन्त्री छ कि छैन भन्ने गर्नेमा तपाईँ हामीले ओहो यो हो यो हो भन्ने त हामी पनि विकृत मानसिकता मान्छे हो नि त। तपाईँको सिङ गर्छ कि सिङ के भन्छ, विकृत मानसिकताको मान्छे विकृतसित सिङ गर्छ, असल मानसिकताको मान्छे असलसित सिङ गर्छ। त्यसरी असल मान्छेले असलको साथमा राख्नुपर्छ, विकृतको बिचमा राखिदिनु भने त्यो राम्रो मान्छे पनि बिग्रिन्छ भने हो नि त। हाम्रो बच्चाबाट सिकाएको थियो होइन, सङ्गत राम्रोको गर्नु, सङ्गत गुणाको फल
हो।
भने किन भने? यो दिमाग भनेको हाइली इन्फेक्सियस ऊ हो कि अर्ग्यान हो। तपाईँ पोजिटिभ धारणा सकारात्मक धारणा भएको मान्छे बस्नु त्यो ग्रहण गर्छ, नेगेटिभ नेगेटिभ राख्नु त्यो ग्रहण गर्छ। अब नेगेटिभ माइन्डेडहरूको प्रति कोही जवाबदेही हुन्छ? संसदको को कुरा हो? संसदमा कतिजना छ? 183 जना त आफ्नै छ संसद, त दुई तिहाईभन्दा बढी आफ्नै छ, कसरी जवाबदेही हुने? 183 जनाले हो भनिसकेपछि अरू को हो संसद भने? यो भ्रम गराउँछ कि हामी सबैलाई के हो संसद भने? विपक्षी दलको जवाबदेही हुन्छ?
तर त्यही राष्ट्रपा होइन, हिजो प्रधानमन्त्री आएर जवाफ दिएन भनेर संसद भङ्ग गर्ने राष्ट्रपा, संसद बहिष्कार गर्ने राष्ट्रपा, आज राष्ट्रपाको प्रधानमन्त्री हुँदा जिम्मेवार त संसदप्रति त बन्नु पर्ला नि।
होइन, जिम्मेवारी छ। जिम्मेवारी भनेको के हो? अहिलेको इस्यु के हो भने नीति तथा कार्यक्रम।
नीति तथा कार्यक्रममा उठेका सवालहरूको जवाफ दिने।
नीति तथा कार्यक्रम अब एउटा सांसदहरूको हैसियतले नीति तथा कार्यक्रम विफल पार्न मात्रै सक्ने हो नि, सांसदको हैसियतले पार्दै भयो हुन्थ्यो नि त, किन पार्दैन?
अब दुई तिहाई बहुमत सांसद यता छ,
नो नो भन्नेमा तापट्टि बजाए पनि भागेको किन संसद छोडेर? संसदसित भाग्ने भए संसदमा किन आएको?
हिजो खाली थियो नीति तथा कार्यक्रम पास हुँदा, प्रतिपक्षको बेन्चमा एउटै सांसद थिएनन्।
किन त थिए प्रतिपक्षी बेन्चमा काङ्ग्रेस थियो, नत्र त त्यो पासै हुँदैन नि पारित। तर उठेर विरोध गरेर भोट हालेन, उठेर बहिष्कार गरेको बिचमै गरे। ऊ सत्तापछि त होइन नि, महावीर पुन थिए, अब हुने एउटै भइहाल्यो, विपक्षी नै हुन्छ नि त्यो त, सत्तामा नभए विपक्ष हो।
महावीर पुन हुनुहुन्थ्यो विपक्ष, तर महावीर पुन त विपक्षी हो कि सत्तापक्षी हो कि बेन्च मात्रै विपक्षी उहाँको त
बेन्च चाहिँ त्यो ऊ उसको व्यवहार पो के हो के हो भन्यो होइन, तपाईँको त्यसको क्याटेगोरी वर्ग त सत्तापक्षी होइन नि, त्यो उहाँ एउटा मात्र
हो। उहाँको चाहिँ संसदमा लिङ्ग नछुटिएको सांसद हुनुहुन्छ बेला।
एकजना मात्र बस्दा पनि त्यो संसद वैध हुन्छ। पहिले हेर्नु भएन। त्यस कारण अहिले त्यो एकजना हुन त बहुमत अल्पमतलाई फरक पर्दैन, तर यसै यसै बेलामा महावीर काम लाग्ने रहेछ नि त।
हो हो।
उसले पनि बहिष्कार गरिदियो त हिजो त अधिवेशन त्यो त ठिक बस्दैन थियो, पास गर्न मिल्दैन, बिना प्रतिपक्षको एउटा त हुनुपर्छ, फेल त हुँदैन होइन, पास पनि हुँदैन थियो। तर त्यो एउटा महावीर छ भनेर अलिकति लोकतान्त्रिक संसदीय व्यवस्थाको हिमायती भनेको जम्मा काङ्ग्रेस मात्रै हो के, र राज्यसभा त भइहाल्यो, यो पनि हो भनेको छ, कस्तो हो थाहा छैन।
महावीर पुन बस्दिनाले
त्यसमा अरू सबै त हिमायती होइन नि।
अर्जुन नरसिंह केसीले र प्रधानमन्त्रीले
होइन, यो व्यवस्था चाहिन्न भन्ने राप्रपा हुँदै हो, यो खसीको टाउको देखेर कुकुरको मासु बेच्ने भन्ने कम्युनिस्ट हुँदै हो।
हो
त्यहाँको अर्को एउटा बौला आयो, एउटा दल छ बौला दल छ।
कुन चाहिँ बौला दल आयो त्यहाँ?
अच्छा अब त छोडेर जाने म त देखिहाल्यो नि, खै को हो थाहा छैन।
श्रम शक्ति पार्टी।
अब तपाईँले हामीले हेर्दा
तपाईँहरूको त सामाजिक सञ्जालमा दोहोरी पनि देखिन्छ।
दोहोरी छैन, म बोल्दैन नि, म कहाँ कसैको कमेन्टमा म दोहोरी गर्छु, म लेख्ने आफ्नो स्ट्याटस हो।
हर्क साम्पाङ उहाँले पनि टिप्पणी गर्ने, तपाईँले पनि टिप्पणी गर्ने।
कोही पनि होइन, म टिप्पणी गर्दिनँ, म स्ट्याटस टिप्पणी गर्न मेरो वालमा कमेन्टमा आउने अरू अरू हो, म जान्दैन नि, देख्नु भएको छ तपाईँको वालमा जेसुकै लेख्नु म हेर्दा त हेर्दिनँ, मलाई फुर्सद पनि छैन कसैको वाल हेर्न। कसैले कमेन्ट गरेर स्क्रिनसट पठाउँछ, मेन्सन गर्दाखेरि कहिले झ्यालापा अगाडि आउँछ, के भएछ थाहा पाउँछु मैले, होइन म खोज्दै खोज्दैन कसैको।
हो।
मलाई चाहिँ नि कसो भने म सत्ता होइन के, म पदलाई होइन, विपक्षी पनि होइन, म स्वतन्त्र नागरिक हो। मैले पठाएको जनप्रतिनिधिहरू मेरा नोकर हुन्, मैले तलब खाएर पठाएको है, फोकटमा गराएको छैन कसैले।
निश्चय पनि।
अब तपाईँलाई त मैले कजाउनु पऱ्यो नि भाइ।
झपार्ने पऱ्यो कि कोर्रा लाउने हो कि जागिरबाट निकाल्ने हो कि सब गर्न त मेरो संवैधानिक नागरिक राइट भइसक्यो।
अधिकारको राइट्सको कुरा भयो।
अब तपाईँ मसित जुझ्ने, नोकर मालिकसित जुझ्ने
जनता मालिक हो, जनप्रतिनिधि जनताका।
हो, नोकर हो। त्यसैले राष्ट्र सेवक भने नि,
राम्रो शब्द प्रयोग गरेको नोकर भन्नुभन्दा।
नोकरै त हो नि। अहिले पो राष्ट्रिय नयाँ नयाँ शब्द आउँछ नि त पछि, होइन? अब के भन्छ, अब अपाङ्गता भन्नुहुन्न, अलग्गै तरिकाले डिसेबल होइन, स्पेसल्ली के भन्छ च्यालेन्ज पिपुल होइन। अब आइमै भन्नुहुन्न, महिला भन्नुपर्छ, आँखा नभएको भन्नुहुन्न, दृष्टिविहीन भन्नु, त्यस कुरा त आउँछ नि त। अलिकति जेन्डर, अलिकति मान्छेलाई हट नगर्ने शब्दहरू आओस् भने हो नि।
त्यति हो।
तर खासै कुरा भन्ने भने मान्छेलाई हट नगर्ने गरी नभन्ने भने सुन्दै नसुन्ने भएको हुनाले नोकरै भन्छु म।
सांसदहरू नोकर हुन् जनताका, तपाईँ हाम्रा भनौँ।
हो, सांसद, कर्मचारी, सैनिक, प्रहरी, न्यायाधीश सबै नोकर हो।
खैर अब
त्यसकारण हामीले बोल्न पर्यो र यिनीहरू हाम्रो विरोध बोल्न पाइँदैन।
स्टाटस लेख्ने मामिलामा तपाईँ अहिले होइन स्टाटस लेख्न सुरु गरेको धेरै वर्ष भइसक्यो, 2008देखि।
2008, 18 वर्ष भयो,
अझ विशेष गरी सार्वजनिक सेवा प्रवाहबाट अवकाश लिइसके पछाडि अलिक बढी तपाईँको देखियो हो
अलि भाइरल भयो। किन धेरै मैले सुरु गर्दाखेरि खासै नेपालमा मलाई लाग्छ 500 जना पनि थिएन नि सोसियल मिडियामा, के अरे एक्टिभ 500 थिएन।
एक्टिभ।
र त्यतिखेर जाने क्यारेक्टर फेसबुक पोस्ट गर्दा 130 क्यारेक्टर अथवा 500 कति क्यारेक्टरभन्दा बढी थिएन। अहिले त 10,000 पाइन्छ, उपन्यासै लेख्न सक्नुहुन्छ सानो सानो।
अब काठमाडौँ महानगरको मेयर उठ्दा तपाईँसँग यहीँ भेट्न आउनु भएको थियो अहिलेको प्रधानमन्त्री। उहाँ पनि स्ट्याटस लेख्ने, तपाईँ पनि स्ट्याटस लेख्ने, दुवैजना स्ट्याटसको लागि माहिर हुनुहुन्छ। अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस्तो भयो।
उहाँ प्रधानमन्त्री भइरहँदा एउटा टिप्पणी चाहिँ के हुने गरेको छ भने भारतमा पनि मोदीले प्रेस मिट गर्दैनन् हो, 3 कार्यकाल चलाइरहेछन्, उनी प्रेस मिट नगर्ने र अथवा सञ्चार क्षेत्रलाई मन नपराउने प्रधानमन्त्रीको रूपमा चित्रित गरिन्छ।
हामी हेर्नुहोस्,
सीमित भजनिया टिम चाहिँ राख्ने, आफ्नो चाकडी गर्ने टिम चाहिँ राख्ने, तर खुला रूपमा चाहिँ डिबेट नगर्ने, त्यो रूपमा चित्रण गरिन्छ। र अहिलेको नेपालको प्रधानमन्त्री मात्रै नभएर त्यो पार्टीको सभापतिसम्मलाई पनि त्यसरी नै चित्रण गरिन्छ समग्र रूपमा। तपाईँको चाहिँ के छ यसमा धारणा?
जुन पहिलो कुरा भन्नुभयो
मिडिया फेस नगर्ने, न रवि लामिछाने गर्नुहुन्छ
यो अहिले दोस्रो क्वेसन, पहिलो क्वेसन मैले कस्तो बालेनसितको के भन्नुभयो नि, बालेनजीहरू जस्तो नयाँ पुस्ताको नयाँ र हिजोको चाहिँ नि गलत परम्परा गलत प्र्याक्टिसलाई तोड्नुपर्छ भनेर अभियान चलाउने घर यही हो सुरु स्वतन्त्र क्यान्डिडेटबाट।
हो,
यहाँ मात्र होइन, अरू पनि आए। यहाँ धेरै ठाउँमा स्वतन्त्र क्यान्डिडेट भएर उठ्न चाहने हामीले मिटिङ गऱ्यौँ, स्वतन्त्र अभियान बनायौँ, जुटायौँ, सबै ठाउँमा धेरै ठाउँमा सिट प्रतिस्पर्धा गरेको छ। त्यतिखेर हामीले केही गरेनौँ, हामीले चर्काइदियौँ मात्र घैँटोलाई, घैँटो फुटेको थिएन, घैँटोलाई चर्कायो कहाँबाट?
पछि लौरो अभियान पनि बनाउनु भयो तपाईँहरूले। हो,
बालेनको समर्थन यहाँ म दिनदिनै गरेँ, दिनदिनै स्टार्ट लिएर। मलाई लाग्छ हरेक दिन युट्युबमा इन्टरभ्यू हुन्थ्यो मेरो, टिभी टेलिभिजनमा बहस हुन्थ्यो र बालेनलाई कसैले मान्छे गर्दैन थियो त्यो बेलाको म हामी। किनभने अब यो तपाईँको मिडिया यताउता खास जाँदा पनि नजाने, उयो होइन, एकाध स्टेटस लेख्ने हो, त्यो पनि धेरै लेख्ने होइन। तर बिस्तारै बिस्तारै आउँछ भन्ने कसैलाई लागेन। त्यहाँ हेभीवेट काङ्ग्रेस र एमालेका मेयरहरू उठेपछि यो दुइटा मध्ये लान्छ भनेर। तर कुरा भइ बड बिस्तारै बिस्तारै नबोली नबोली घर दैलो घर दैलो गर्दा गर्दा खास खास मान्छेको घर घरमा गएर खास खास बुद्धिजीवीहरूको जो परिवर्तन चाहन्थे, धेरैले परिवर्तन चाहन्थे, तर कुनै पात्रै नभेटाएको हो कि।
हिम्मत गर्ने पात्र नभेटाएको।
अब त्यो बिस्तारै आउँदै जाँदा बिस्तारै आउँदै जाँदा ऱ्यापर हो युवाको भइहाल्ने भयो, अलिअलि थियो ग्रुप। अब इन्जिनियर भएको हुनाले कन्सल्टेन्सी चलाएर बसेको थियो, त्यो पनि थियो। अब राजनीतिमा आउँदाखेरि इन्जिनियर भएको राजनीतिमा आउँदा म पनि इन्जिनियर, उहाँले चाहिँ मलाई भेट्न आउनुभएको कतैबाट, मैले चिने होइन। सुरुवात यसरी भएको, यहीँ यसरी आउनुभयो, कुरा भयो। अब मैले के गर्नु कसो गर्नु सल्लाह पनि मान्नु, यो कुराहरू मैले पनि यो भेट्नु यो मान्छे भेट्नु, मैले मान्छेलाई धेरै नाम दिएँ, फोन पनि दिएँ, भेट्नुभयो, फेरि आउनुभयो, फेरि आउनुभयो, फेरि आउनुभयो। चुनाव सकिनुभन्दा अगाडि चारचोटि चुनावमा भयो, म अपडेट गरेँ, उहाँको बारेमा लेखिरहेँ, टेलिभिजन फेस गरेँ, यो फेस गरेँ। उहाँ खासै जाने होइन, म टिम बनाएर गएको पनि होइन, म सल्लाहकार पनि होइन, म एउटा इन्डिपेन्डेन्ट देशको हितको लागि एउटा पात्रलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने मात्रै त्यो हो। मेयर बन्नु, मेयर बनेपछि पनि अब मिडियासित यससित कसरी चल्ला, सबै वडा अध्यक्ष सबै चाहिँ काङ्ग्रेस र एमालेको छन्, हामीलाई त्यो लाग्थ्यो। सब त गाह्रो त गाह्रो चिज छ, यति बदमास बदमास पार्टीका मान्छेहरू छन् हजुर।
हो।
तर त्यहाँ सबैलाई मिलाएको देख्दा लाग्यो अब चाहिँ नि जान पाएको छैन। त्यहाँ नगर प्रहरीको लोयल्टी हेरेर लाग्यो कि यस्तो त प्रधानमन्त्रीलाई पनि सपोर्ट गर्दैन सेना र पुलिसले पनि। उहाँलाई हेर्नु त कस्तो सपोर्ट गरेको, त्यस्तो सपोर्ट गर्दैन कुनै नेता पहिला पनि होइन। वडा अध्यक्ष सब दङ्ग छन् होइन, न त मस्त कसरी भयो काङ्ग्रेस र एमाले।
नतमस्तक छन्।
तपाईँ अरूलाई आफ्नै मेयरलाई त काम गर्न नदिने थिए तिनीहरू।
हो हो।
के हुँदो रहेछ भने नेता चाहिँ नि नेतृत्व चाहिँ नि इमान्दार छ, देशप्रति भावना छ भनेपछि मान्छे अरू खराब मान्छेहरू छ भनेपछि अरू मान्छे अदममा बस्दा रहेछन्, ती भ्रष्ट सज्जन भएका होइनन्
भ्रष्टाचार गर्दैन, इमान्दार छ भनिसके पछाडि हो
होइन। त्यो भएको मेयर भएपछि आउनुभयो दुईचोटि
यहीँ आउनुभयो फेरि।
है मेयर। त्यतिखेरसम्म खासै अझै पनि महत्त्व थिएन। धेरै मान्छेले मलाई अब उहाँको एकदम निकट छ भनेर धेरै मान्छे त खेलाडी छ नि त, ए भिम सरको आउने भनेर यत्र यत्र माला लिएर पनि आयो मलाई लगाउन, हेर्नु कस्तो छ।
आहा आहा
तर त्यो त हाम्रो सम्बन्ध त्यस्तो थिँदै थिएन, लेनदेनको सम्बन्ध थिएन। उहाँले एउटा बुद्धिजीवी अनुभवको मान्छेको कुरा के छ सुन्न आएको, अरू गाइडेन्स के भने को कोलाई भेट्दा हुन्छ भन्न आएको थियो। मैले भनिदिएँ, घोषणापत्र बनाएँ, घोषणापत्र मकहाँ आयो, सङ्कल्पपत्र भन्ने थियो। त्यसमा चाहिँ एउटा सानो सानो ग्यादरिङ गरियो एकान्त तिन कुनेमा, त्यहाँ बोलाउनु भयो। त्यहाँ हामी अहिलेको इन्द्र राणा उपसभामुख पूर्व उपसभामुख हामी त्यहीँ थियौँ, सँगै थियौँ के।
हो।
त्यतिखेर चिन्ता हिजो भेट भयो उसो ओहो, त्यसपछि फेरि पहिलोचोटि आज भेट भएको, हिजो भेट भएको, ए तपाईँलाई त म खोज्दै थिएँ खोज्दै थिएँ भन्दै हुन्थ्यो कि हिजो एकै एउटै उसमा थियो कार्यक्रममा। त्यसपछि हुँदै भयो काम गर्दैपछि झन् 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 काठमाडौँको टोइलेटको कुरा, त्यो चाहिँ फुटपाथ कब्जा गरेको कुरा, अब फुटपाथमा चाहिँ नि अब गरिबहरूको पनि भत्काइदिएको कुरा हेर्दा मलाई अलिअलि मनमा अब पुवर फ्रेन्डली भएन, गरिबहरूको पक्षमा अलिकति भएन कि क्या हो अलिकति भन्ने पिर लागिसक्यो लाग्यो। विरोध गर्ने कुनै एउटा बहाना चाहिएको थियो उसको, किन काङ्ग्रेस एमालेको त त्यतिखेरै कलास भएको यही हो नि।
हो।
तर त्यो सफलता जसरी जे काम गर्यो, नगरेको काम नभनौँ, गर्नुपर्ने धेरै थियो, बजेट पनि धेरै खर्च भएन, तर जे काम गरेको थियो त्यो काम चाहिँ नि युगान्तकारी पर्मानेन्ट परिवर्तन हुने काम गरे। अहिले काठमाडौँमा तपाईँ हेर्नुहोस् परिवर्तन त पऱ्यो। अहिले प्रधानमन्त्री भएर आएपछि त्यो जुन काम गर्दैछ नि पर्मानेन्ट परिवर्तनको काम हो के। 2 वर्ष मात्रै बस्न पायो भने पर्दैन, उहाँ जस्तो मान्छे अन्तकालसम्म बस्नु पर्दैन, पुरै खतम हुन्छ, यो ग्राउन्ड नै खतम हुन्छ।
धेरैले के भन्छन्, सुकुम्बासी लखेटेर महिला बालबच्चा छन्, सुत्केरी छन्, आर्तनाद छ, रोइरहेका छन् बच्चा बच्ची, के यस्तो ताण्डव मचाएको सरकार?
त्यो पक्षलाई अरे त्यो एउटा पक्ष के हो भने त्यो त सुकुम्बासी होइनन् तीहरू। यहाँ मजदुर हेर्नु, काठमाडौँमा सुकुम्बासी छैन, यो कृत्रिम सुकुम्बासी बनाएको हुकुमबासीहरूले राजनीतिक कारण हो। यहाँ काठमाडौँ, ललितपुर, भक्तपुरको सुकुम्बासी छैन, यो बाहिर काम गर्न आएका यी मजदुर हुन्। मजदुर आएको काम गर्न आएको कहाँ बसेको भन्दा सबभन्दा सस्तो ठाउँ हुकुमवासीहरूले टहरो सहरो घर बनाएर सस्तोमा 2000 3000 भाडा लिएर बसेको, 5 जना 6 जना बसेको, यही हो यहाँको इकोनोमिक्स। हेर्नुहोस् अर्थतन्त्र त्यो हो। यहाँ सबै उल्लु कुरा गरे नेताहरूले, सबै कहिले पनि समाधान गर्न खोजेन। समाधान गर्नु भन्दा कति करोड, 12 करोड कति करोडको त्यो इचुङ्गो नारायणमा घर बनाए बस्न पनि
ए भनेको तिनीहरू सुकुम्बासी होइनन्, वास्तविक सुकुम्बासी होइनन् यहाँका,
होइन होइन होइन, यहाँका सुकुम्बासी होइन, बाहिरबाट काम गर्न आए।
तर देशका त देशकै, नेपालभित्रैका हो नि।
देशका हो भने हो, देशका हो भने त त्यही सुकुम्बासी आएको 17वटा बनायो नि त, 3 अरब खर्च गरे नि त, 1.5 लाख बिघा जमिन बाँडे नि, कहाँ गयो त?
आहा।
सब हुकुमवासीले खाइदिएछ,
तर अब अहिले त सरकार त बालेन शाहको छ नि, म्यानेजमेन्ट वेल म्यानेजमेन्ट गर्ने त अब सरकारले हो।
गर्दैछ। आज कति दिन भयो होइन?
अब शेरबहादुरलाई दोष दिएर भएन, प्रचण्डलाई दोष दिएर भएन, केपी ओलीलाई दोष दिएर भएन।
त्यो त दोष दिएर के काम त्यो होइन। यस्तो आजै गर, आज राति गर, आज हिजो किन गरेन, 3 दिन भयो 4 दिन भयो भन्नेलाई त झपारी त झपार तिमीले चाहिँ नि 30 वर्षमा गर्न नसक्ने 35 वर्षमा तिमीलाई आज 35 दिनमा चाहियो भन्ने मात्र कुरा होइन भने उसलाई जवाब दिएर के भन्यो, आफू छ डाडु परेल लिएर उसलाई, तर के भनिरहेछ त त्यसले?
अह अह भारतमा भनिन्छ कि 13 वर्ष भयो मोदी प्रधानमन्त्री भएको, 70 सालमा काङ्ग्रेसले के गर्यो भनेर प्रश्न।
सबै त्यो भन्नुपर्छ। त्यही त चिच्चाको चिच्चा छ, ब्रेन वास पनि त गरेको छ नि। तपाईँ हामी पत्रकार चाहे युवा हुनु, युवा हुँदैमा ब्रेन फ्रेस ब्रेन हुँदैन के। तपाईँ सङ्गत कस्तो गर्छ, कस्तो संस्कार पाएको छ, कस्तो स्कुलिङ छ, मा फरक पर्छ नि त।
अह
त्यस्तो स्कुलिङ गरेर आएपछि सबैले त्यही एङ्गलले हेर्ने भयो, आँखामा चस्मै त्यस्तो लगाइदिएको थियो सबैमा।
अह
त्यो अब बल्ल चस्मा खुल्दैछ कि त्यसको पत्र 35 दिनमा हुँदैन, तपाईँले सेल्टरमा लगाएर आएछ खुवाइरहेछ, किनभने त्यो भुइँमा बसे नदीको किनारमा अहिले चाहिँ नि बाढी साडी आउन साथ आर्मी र पुलिसको सशस्त्रको काम तिनीहरूलाई सुरक्षा गर्ने नि हुन्थ्यो। अहिले आनन्द भयो। त्यो 30-32 वर्षदेखि भाडा खाइ त्यो घर भत्केको देख्दा तपाईँलाई एकछिन पिर लाग्छ, सम्पत्ति त नोक्सान भयो। 30-32 चाहिँ 3 गुणा 4 गुणा बढी कमाइसक्यो तिनीहरूले त्यो आफ्नो लगानीको।
हुकुमवासीहरूले।
अब हुकुमवासीहरूले के भन्यो भने त्यो हुकुमवासी बस्नु चाहिँ सुकुम्बासीको प्रब्लमै हाइलाइटै नहुने भयो। उसैको कब्जा छ, नेता उसैको छ, वडा अध्यक्ष बनाएको छ, मेयर बनाएको छ। यस सबै गर्दाखेरि के भने यसको जुन तपाईँले देख्नु भने पुरै नसा नसा जरा जरा कोलाज गरिदियो कि अहिले घर मात्र भत्काएको छैन। तपाईँ 2, 4, 10 जना सुकुम्बासीहरू, यदि सुकुम्बासी अझै होइन, अझै प्रमाणित छैन सुकुम्बासी हो कि होइन, तर गरिब त हो नि। यहाँ त लेबर गर्न आएछ, त्यस्तो टहरमा बस्ने धनी होला त होइन नि त। त्यसलाई त गरिब त चाहे जहाँ देशको जुन कुनाको होस् राज्यले त हेर्नै पर्यो नि, हेर्नु पर्यो हो।
राज्यले हेर्नु पर्यो। घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी त संविधानले भनेको छ।
त्यो हेर्नको लागि हो, तर सुकुम्बासी समस्या होइन नि त्यो। यहाँ बुझ्नुहोस् कि गरिबीको समस्या र सुकुम्बासीको समस्या। सुकुम्बासी भनेको जसको बस्ने घर र जग्गा छैन, यतिले सुकुम्बासी साँच्चै छैन, कसलाई थाहा छ? जम्मा जम्मै अहिले पहिले सुकुम्बासी आयोगले विभिन्न प्रतिवेदन निकालेको 2.5 लाख रे जम्मा त्यस्ता।
आफ्नो नाउँमा एक आना पनि जग्गा नभएको।
यहाँ 60 लाख भन, 60 लाख चिचाइरहेछन् अझ। ए भाइ सबै अनधिकृत रूपमा सरकारी जग्गा कब्जा गरेछ, ऐलानी जग्गा कब्जा गर्नुपर्छ, निजी जग्गा गुठी जग्गा कब्जा गर्नुपर्छ। तपाईँ सबै सुकुम्बासी हो त होइन नि त,
तर धेरैले के भन्यो भने सुकुम्बासी बस्ती हान्न परिपत्र पनि जारी भएको थियो 77वटै जिल्लामा। स्थानीय तहलाई पनि 753वटा पालिकालाई नै परिपत्र जारी गरेको गृह मन्त्रालयले। तर रोकियो कहाँ भने केपी खनाल र अहिलेको पर्यटन मन्त्रीदेखि लिएर सागर ढकालसम्मको चाहिँ घर सार्वजनिक जग्गामा, त्यो सरकारी जग्गामा देखिए पछाडि बालेन साहब ब्याक हुनु पर्यो।
होइन, त्यस्तो हुँदैन। त्यो ब्याक हुने त अब अहिले अदालतले पनि
डोजर लिएर हिँडेका बालेन अन्तत बालेनलाई पुग्यो त्यहाँबाट भनेर भन्छन्।
होइन, त्यस्तो त उसको सम्भवै छैन। त्यो दुईवटा दुईवटा मन्त्री सानो त्रुटिलाई निकालेर फालिदिइसक्यो। तपाईँले सोध्नु दुईवटा मन्त्री फाल्दै कि फाल्दैन के त्यो अरू त्यो
तर केपी खनाल अब जिक्री दोस्तको घर नै हान्नुपर्ने भएस् त ठुलो धक्का लाग्यो नि त बालेनलाई।
होइन, त्यो कुरै छैन त्यस्तो। त्यो तपाईँ हाम्रो हेर्ने एङ्गल त्यो हुँदै सक्दैन। यदि अरूको भत्काएको छ उसको भत्काएको छैन भने हो भन्ने कुरा कर भने अहिले मुख्य दुईवटा कुरा के, एउटा सुकुम्बासी हेर्नुहोस्, एउटा ऐलानी जग्गा पनि पहिलेदेखि बसिरहेको हेर्नुहोस्, माइग्रेसन भएर किन खुला थियो, झाडी थिएन, केही थिएन, मान्छेले बसे, आवाज गरे, फाँडे बसे, त्यो त तराईमा सबै खोरिया फाँडे बसे।
फाँडेर खोरिया फाँडेर बस्यो।
अब त्यो पनि त सरकारी हो, जबसम्म दर्तामा अहिले नै दर्ता नभएको, तर राज्यको त हो त्यो। त्योहरूमा कब्जा गरेर बसेपछि के भने तपाईँले कब्जा गर्नु, मैले कब्जा गरेँ, उहाँले कब्जा गरे, गर्दा गर्दा त लहर कब्जा गर्नेमा गयो के। अनि कब्जा गर्नेवाला धेरै छन् हेर्नुहोस्, उसले त जसै घर बनाएको छ के बनाएको छ, नेताहरूले यी नेता यसरी भागलान्, यसरी शासन व्यवस्था खक्कलास होला, यिनीहरूको यो बुचेली होला भने त उनी सपनामै चिताएन नि। यो क्रान्ति भइदियो के हो? क्रान्ति भइदिएपछि एकछिन सोध्नु, तपाईँ राज्यकोमा जोलेपातीले कब्जा गरेर कब्जा गर्यो भन्दैमा दिने पाइन्छ?
पाइँदैन।
अनि हामीलाई पनि चाहियो त्यसो भए। अब हामी के भन्छौँ भने हामी त गएनौँ कब्जा गर्न, हामीलाई पनि अंश चाहियो।
हो
अब तिमीले कति ऐलानी जग्गामा कसलाई बाँड्ने हो, म भिम उपाध्यायलाई पनि चाहियो, किन अरू कब्जा गऱ्यो भन्दैमा उसले पाउने, म कब्जा गर्न गएर म कानुन पालन गर्ने, नियम पालन गर्ने मैले नपाउने?
हो।
त्यो क्वेसन उठ्दाखेरि हट्नुपर्छ। अब र हट्नुपर्छ,
ऐरेनी जग्गामा केपी खनालले घर बनाएर उसले पाउने, सागर ढकालले घर बनाएर पाउने, पर्यटन मन्त्रीले घर बनाएर पाउने, भिम उपाध्यायले नपाउने, दिवस भण्डारीले नपाउने भने त हुँदैन।
हट्नुपर्छ। अरू पाउने, भीमले नपाउनु हुँदैन नि। हो बस बस त्यही कुरा त हामी भन्छौँ नि, हामीले त हामीलाई क ख क पाउने,
उनीहरू चाहिँ रोपनी रोपनी बिघा बिघा कब्जा गरेर बस्ने, तपाईँ हामी चाहिँ चारनाको जग्गा पनि नआउने हाम्रो
त्यति मात्र 10 ठाउँमा कब्जा गरेका छन्, एक ठाउँमा भए पो हुन्छ त। किन कब्जा गर्न पाइन्छ भन्ने त्यो कब्जा गर्न सिकाएको त्यो वामपन्थीले हो नि,
हो।
माओवादीले सबै कब्जा गरेको। संस्कृत विश्वविद्यालयको त करिब करिब 200 बिघा कब्जा गरिदिएछ दाङमा
बस्ती नै बसाइदिएको छ।
बसिरहेछ। टेर्दै टेर्दै राज्य कमजोर छ, राज्य कमजोर भए त गुन्डाहरूले जित्ने त हो नि। अब राज्यले अलिक ठाउँ स्थान लिन थाल्यो, स्थान लिन थालेपछि
अब त्यस्ता मान्छेहरू 50-60 लाख छन् रे।
हल्ला गर्छन् के भने अब बदमासै बदमासै जन्म यो पुस्तै जन्माइदिएपछि सब 3 करोडै छ भन्दै पनि हुन्छ। अब तपाईँ हामीले हामी कातर भएर नगएको कब्जा गर्न, जो चाहिँ साहसी पो कब्जा गरिदिए, तर उनीहरूको टाउ उनीहरूको संरक्षण भएको छैन।
भनेपछि यो फन्डाबाट सरकार ब्याक भयो होइन, दाँतमा ढुङ्गो लायो सरकारको।
अब त्यो गर्छ केही
डोजरका अगाडिको उसको ब्लेडको दाँतहरू फुत्के त्यसो भए बालेनका डोजरका।
होइन, त्यो त गरिरहेको छ, अहिले पनि भत्काइरहेछ। तर के भने अदालतले पनि रोकिरहेछ नि त। अहिले केही अदालतले रोकिरहेछ र सुकुम्बासीको हकमा नगर, गरिबको हकमा ख्याल गर भन्ने कुरा त फेरि अदालतले भनेको नाजायज छैन हो। काम गर्दाखेरि 100% पर्फेक्ट हुन्छ कहीँ यो दुनियाँमा?
तर दुईजना मान्छे त मार्यो नि यो सरकारले, मान्छे मार्यो होइन।
केही पनि त्यो कसरी मऱ्यो? कसैले आत्महत्या गर्छ, मार्छ। तपाईँलाई अहिले भ्रष्टाचारको मुद्दा लगाइदियो, तपाईँले भ्रष्टाचार मुद्दा मलाई पर्ने पो मुद्दा हाल्यो भने तपाईँ आत्महत्या गऱ्यो भने मारेको हो कि मारेको होइन? तपाईँ अनधिकृत ठाउँमा जानुहुन्छ, आफूले नहुने ठाउँमा पैसा हालेर घर बनाउनुहुन्छ, अनि घर भत्केपछि उसको श्री सम्पत्ति गयो, उसले त बाँच्नुको के आधार भयो?
तर व्याख्या र विश्लेषण एमाले काङ्ग्रेसले के गर्न थाल्यो, विशेष गरी एमाले केपी ओलीले मान्छे मार्यो भन्नेलाई बालेनले पनि मान्छे मार्यो अहिले भन्न थाल्यो।
होइन, एमाले काङ्ग्रेस सुन्नुहोस्, होइन, एमाले काङ्ग्रेसले सिर्जना गरेको काङ्ग्रेस अझ होइन, एमाले माओवादी खास गरी 62 पछि हो
हिजो जेनजी आन्दोलनमा एमाले मारेको केपी ओलीले मारेको भनेर भन्थ्यो, आज बालेनले मार्यो बल्खु खोला र बागमती खोलामा।
होइन। त्यो त गोली चलाएर कसैले गोली चलाएर मारेको, कर्फ्यू लगाएर मारेको घटनाहरू छ नि। तपाईँलाई हट भनेर 2 दिन 3 दिन अगाडि दिइरहेको छ, कुनै आन्दोलन गर्न त्यो रोक्नु भनेर त गएको छैन। एउटा मान्छेले डोजरले हानेर मारेको, गोली लगाएर मारेको भए तपाईँले भन्नु पर्थ्यो, त्यो होइन नि। हट भनेको हटेर हटेको पनि हुन्थ्यो। अब रहेको मेरो सम्पत्ति भएन होला, अथवा हिजोदेखि औषधि खाँदै थियो होला, अब थाहा छैन। अहिले हामीले बाहिर मात्र अब किन मरेको भन्ने कुरा त कसैले फ्याँक ल्याएकै छैन। त्यहाँ बस्ने मान्छे मऱ्यो भने त्यही कारणले मऱ्यो भने पनि हुन्छ भन्ने छैन। तर म के भन्छु भने जेसुकै होस्, तपाईँ अनधिकृत ठाउँमा बसेको मान्छे हट्नुपर्छ, कुरा यति हो।
कहिलेकाहीँ तपाईँलाई अन्तर हृदयबाट सोच्दाखेरिमा लाग्छ कि लाग्दैन, अब यो देशमा त डेमोक्रेसी नै सकिने हो कि? कतै हेर्दा यस कुनै मिडियालाई प्रतिक्रिया नदिने, जनतालाई प्रतिक्रिया नदिने एउटा तानाशाहको जस्तो छनक पनि देखिन्छ भनेर राजनीतिक टिप्पणीकारहरूले टिप्पणी गर्छन्। हामीले गलत मान्छेलाई प्रमोट गरिएछ कि भन्ने लाग्छ कि लाग्दैन बालेनलाई सोचेर हेर्दा क्या?
होइन, एकदम यो हेर्नु, राजनीतिमा कोही तपाईँले गरेर मैले गरेर परिस्थितिले मागेपछि मात्र आउँछ कि कथाले माग्यो, कथाले माग्यो, अझ मान्छेले त आर्मी डिक्टेटरसिपै चाहिन्छ भन्छ। यहाँ बुर्किना फासोको खुब चर्चा अब हेर्नु न, नेपाली जनताको के छ भने यहाँ डिक्टेटरसिप चाहियो भनेको छ। कस्तो डिक्टेटरसिप? जनताले चुनेको, अथवा त्यो छैन भने यस्ता हिजोको काङ्ग्रेस एमाले माओवादीले देश बर्बाद हो, यसलाई फाल्नलाई जे शासन ल्याए पनि हुन्छ भने हो। तपाईँले अहिले त जनताले चुनेर ल्याएको, दुई त्यहीँ गरेर आएको, कसैले भनेको थिएन यो
आवेगका भरमा बोल्ने र परिस्थिति भोलि निम्तिने परिस्थिति त भिन्न कुरा हो नि।
होइन। जेसुकै होस् न, तपाईँ चुनावमा भोट हाल, चुनावमा
तपाईँहरू त आफू सुसूचित मान्छेहरू त आवेगका भरमा बोल्ने कुरा आउँदैन।
होइन, किन आवेग भयो? तपाईँले कसरी, तपाईँ लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक संविधानमा तपाईँले कसरी डिक्टेटरसिपको कल्पना गर्नुहुन्छ? संसदप्रति जवाबदेही, भोट हालिदियो जनताले दुई तिहाई, तपाईँले जजेस गर्नु सक्छ गर्नुहोस्। तपाईँ कहीँ एउटा व्यक्तिले हामीले डाइरेक्ट चुनेको राष्ट्रपति हो र? त्यहाँ पनि महाभियोग हुन्छ, राष्ट्रपति महाभियोग हुन्छ। अब सेनालाई कब्जा सक्छ,
संसदको दुवै सदनको दुई तिहाईले फ्याँक्न सक्छ राष्ट्रपति।
सेनाले कब्जा गरेको भए एउटा कुरा हुन्थ्यो, अब गयो कि त्यही पनि कैयौँ देशमा सेनाले कब्जा गरेर फेरि केही समयमा संविधान बनाएर लोकतन्त्र आएको छ नि। अनि यो सबै कुरा गरेर केही फाइदा छैन। तपाईँ के भने तपाईँ बाँच्ने अधिकार, तपाईँको सुशासन, यी सबै देशै रहने कि नरहने स्थितिमा तपाईँको डेमोक्रेसी रहने कि नरहने क्वेसन गौण भएर जान्छ कि। पहिला त देश जोगाउनुहोस् भन्ने आइसक्यो यहाँ। त्यस कारण ली कुवान you खोजेको छ, महाथिर मोहम्मद खोजेको छ, ट्रम्प खोजेको छ, मोदी खोजेको छ, ट्राउरे खोजेको छ बुर्किना फासोको, यहाँ सी जिनपिङ खोजेको छ, अझ कतिले पुटिन खोजेको छ, हो चाहिएको छ।
कतिलाई त किम जोङ पनि चाहिएको छ।
हेर किम जोङले यहाँ उत्तर कोरियाको पक्षमा यहाँ र्याली गर्छन्। तपाईँ यस्तो भइसकेपछि तपाईँले खोजेको त्यो भने कहाँ तपाईँ पत्रकार अथवा तपाईँ हामीले चाहिँ नि, तपाईँ हामीले त आफ्नो कुरा भन्ने होइन, जनताले के भन्ने त्यो ल्याउनुहोस् न। अब तपाईँलाई कुन कस्तो शासन चाहियो? तपाईँ हिजो जस्तो ओली, प्रचण्ड, शेरबहादुरको जस्तो लोकतन्त्र चाहिएको हो कि मोदी, ट्रम्प, सी, पुटिन भनेर सोध्नु होला त 99ले त्यही भन्छ, बुर्किना फासोको ट्राउरे। किनभने दिक्क भइसक्यो कि यो लोकतन्त्रको बाजा बजाएर खानु पिउनु केही छैन, जागिर छैन, देशमा युवा भागेको भागेको छ, क्वालिटी खत्तम छ, सारा ठाउँमा गलत राजनीतिक तत्त्वहरूले कब्जा गरेर बसिरहेको छ अदालतसहित। अनि तपाईँले चाहिँ खोजेको के हो?
अब अहिलेको संसद कस्तो देख्नुहुन्छ?
मलाई लाग्छ
निर्वाचित भएर आएका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका त 101 छन् सांसद निर्वाचित भएर आएका, 182 जना त अहिले निर्वाचित सांसद सभामुख छोड्ने हो भने पनि 181 जना। के देख्नुहुन्छ?
हेर्नु, गैर सत्ताको
योग्य आए त काङ्ग्रेस एमालेका भन्दा
सबै क्वालिफाइड छ नि
सबै राम्रा।
सबै। अब केही चाहिँ नि अभियन्ताहरू छन्, ती अभियन्ताहरू अलि हिजो छाडा छाडा हिँडेकालाई अलिक लगाम लगाइदिएको
खगेन्द्र सुनारो रेस्लिङ खेल्न खोज्दै थियो त यो संसद,
हो। हो त, बाहिर पहिला पनि खेल्थे, कति दिन साङ्लो लगाएर हिँडा होइन,
हो
गाई खान पाउनुपर्छ भन्ने भने होइन,
सर्टको बाउला खिच्न खोज्दै थियो त आइज भने
त्यो छ त। अब पहिला अर्को पनि पहिला पहिला पनि त्यसो हुन्थ्यो संसदभित्र, टेबल ठोकेर कुर्सी हान्ने, ज्यान बचाएर भागेका पनि छन्, लागेको छैन।
संसदभित्र कुर्सी फोराफोर पनि हुन्थ्यो।
र माइक फटाफट त कति भयो, 58 दिन एमाले संसद अवरुद्ध गर्दै होइन,
आहा, माओवादीले कुर्सी फोरेकै हो।
ए पढेको ए त्यहाँ एक सय बेला मन्त्री पनि दिएको कुर्सी पढे बापत।
खैर अब
ए यो कुरा के म तपाईँले सोधेको जवाबै दिन पाएको छैन कि तपाईँको प्रश्नमा त तपाईँले प्रश्नमा मेसेज जवाबै खोज्नु भएन कि अहिलेको सोध्नु मलाई त।
है धेरै मान्छेहरू हारे नि त, काङ्ग्रेस एमालेका मान्छेहरू राम्रा भनिनेहरू हारे। खैर खैर हो,
अब कस्तो छ सांसद भन्दाखेरि गैर सत्ताधारी सांसदमा बुद्धि भएको एकजना मात्रै छ त्यहाँ, त्यो महावीर पुन
को छ महावीर पुन?
मात्र, अरू केही काम लाग्ने कुरै पनि छैन।
किन बुद्धि भएको?
किनभने उसले जुन कुरा छ चाहिने भन्दा कुरा त्यहाँभित्र संसदमा बोल्दा पनि बोल्दैन, उसको लक्ष्य क्लियर छ कि, र पाएको पनि सबभन्दा उहाँ नै छ, पाएको तरिकाले बोल्ने उमेरको हिसाबले त अरू पनि देखिन्छ। त्यस कारण के छ भने उहाँले बोलेको कुरालाई कति अनर गरिदियो भन्नुहोस् त। विपक्षीको रोल खेले होइन नि, उहाँ त एउटा गार्जेनको, एउटा देशको मायाको रोल खेल्दाखेरि कति प्रभाव पर्छ। त्यो चिच्चाएर हल्ला गरेर टेबल सजाएर झोला बोकेर हिँड्ने तपाईँको के हैसियत?
जसको लिङ्ग नै चिन्या छैन संसदभित्र, उनी प्रतिपक्ष हुन् कि सत्ता पक्ष हुन् भन्ने नै थाहा छैन, बेन्चमा मात्रै बस्छन् प्रतिपक्षमा।
तपाईँलाई किन चाहियो? हेर्नुहोस् तपाईँ, यही यो गलत भयो। त्यो तपाईँले त्यो सत्ताको दृष्टिकोणले हेर्नु, तपाईँले हेर्नु सांसद मान्नुपर्छ। हेर्नुहोस् होइन, पहिला कुरा के हेर्नुहोस् भने हामीले हाम्रो प्रतिनिधि हो के, पक्ष र विपक्ष होइन।
होइन, सांसद त सांसद हुन्,
त्यसले संसदलाई हेर्नै यही कुरा। यो भएपछि के हो भने कसैको नोकर भएको होइन कि सांसद। म अझै दलबाट गएकोहरूलाई पनि म के भन्छु, तपाईँ सांसद दलको नोकर होइन, जनताको नोकर हो,
तर अहिले त राष्ट्रपाका सांसद त केही बोल्न सक्दैन।
सबैको सांसद जस्तै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सबैभन्दा पार्टी अहिलेसम्मको संसदमा इतिहासमा निरीह सांसद देखिन्छ राष्ट्रपाका सांसदहरू।
आजसम्म पनि पहिला पनि होइन, सांसद के को लागि बोल्नु पर्यो? तिनीहरू बोल्न त बोलेछन्, कार्यक्रममा बोलेका छन्, नीतिमा बनाएर बसेका छन्, भाषापत्र बनाएर बसेका छन्, मन्त्रालयलाई सुधार गर्ने भनेर बसिरहेको, तपाईँले हेर्नुभयो बसेको छैन, चुप, तिनीहरू काम गरेर बसेको छैन, अरू जस्तो हल्लेर हिँडेको छैन। एकदम संसदमा पनि उपस्थिति आएर एकदम राम्रो छ। हेर्दै जानुभयो भने यो तपाईँले भर्खर त आएका छन्,
प्रधानमन्त्रीसँग एक्सेस छैन, कतिको सभापतिसँग एक्सेस छैन।
किन चाहियो? ए तपाईँलाई हामीलाई म फोटो खिचेर फेसबुकमा राख्नलाई चाहिएको एक्सेस, मलाई मेरो पनि एक्सेस छैन, तर मैले लेखेको दिन तुरुन्तै आउँछ रिस्पोन्स। अनि के गर्नुहुन्छ? के को एक्सेस चाहियो तपाईँलाई? भौतिक रूपमा भेट्नु पऱ्यो, लेख्नु त आउँछ कि आउँदैन?
होइन, मुद्दामा चाहियो, एजेन्डामा प्रत्येकले त आफ्नो चुनाव जितेर आउँदा त बाचा गरेर आएका छन् नि जनतासित।
केही छैन। सब हेर्नुहोस्, होइन पहिलाको त तपाईँ हामीलाई ढङढङ थियो, परम्परागत हिजोको परम्पराले काम गरेन, यसलाई तोड्नै आएको यिनीहरू। तपाईँ के न तपाईँ यहाँ तपाईँ हाम्रो गल्ती हो कि तपाईँ हिजोको परम्परा खोज्दै हुनुहुन्छ, त्यो त तोड्नै आएको। तपाईँ हेर्दै जानु हरेक कुरा तोडिएछ
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टी नै कम्युनिस्ट पार्टी पनि होइन, यो पार्टी डेमोक्रेटिक पार्टी कसरी हो भन्ने जुन पार्टीको सभापतिले अन्तर्वार्ता दिँदैन, जुन पार्टीको प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दैन, यो हो चाहिँ के भन्नुहोस् त ल? यो यसको रूप रङ्ग जात वर्ण के हो यसको?
होइन। यो तपाईँको जुन मानक भन्नुभयो नि, यो कुनै लोकतन्त्रको मानक होइन। लोकतन्त्र भनेको के हो?
ए भनेको अन्तर्वार्ता दिने, प्रेस मिट गर्ने, सार्वभौम संसदलाई सम्बोधन गर्ने, संसदमा उठेका सवालहरूको जवाफ दिने लोकतन्त्रभित्र पर्दैन।
लोकतन्त्र यो कुनै लोकतन्त्रको मानक त होइन। होइन त्यो होइन, त्यो जवाब त दिइरहेको छ नि तपाईँले।
त्यसो भए
जवाब तपाईँले भनेको त्यो मलाई त्यही केटी चाहिन्छ, सुन्नु होइन, लुकेर बस्छ।
सिंहदरबारभित्र एउटा कोठाभित्र लुकेर बस्नु नै लोकतन्त्रको मानक हो प्रधानमन्त्री।
कतिवटा काम गरे त्यो दिन त यत्रो मन्त्रालय फेरियो, कार्यविभाजन नियम पास भयो, त्यहाँ बस त्यो कम काम। तपाईँले आजसम्म इतिहासमा 40 दिनमा यति काम गरेको कुनै सरकार भेट्नुभयो? कति 140वटा अध्यादेश भनेको त्यो मेटिकुलसली हरेक दफा उपदफामा फेरेर काम गर्न सक्ने भनेको कुनै सरकार भेट्नुभयो?
तर अब सपना मल्ल प्रधान न्यायाधीश बन्नुपर्ने रोल क्रम मिचेर चौथो वरीयताका लागि प्रधान न्यायाधीश बनाइदिन्छ यो सरकारले।
140 ऐन संशोधन भएको छ, त्यस्तो छैन। त्यो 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 यो गल्ती कुरा हो, यो गल्ती कुरा। रोल क्रम मिचेर पहिल्यै मिचेर भित्र छिराएकाहरू हुन्। अहिले प्रश्न छ कि यो रोल क्रम मिचेर पहिला छिराइदिएपछि तपाईँले कुद्दै जानुभयो, म तपाईँ त जिरोबाट दौड्नु सुरु गर्नुभयो, अर्कोलाई बिचबाट छिराइदिएँ कि उहाँबाट त्यहाँबाट दौड्नु सुरु भएपछि तपाईँलाई के लाग्यो भने त्यो त अगाडि छ। तपाईँ रोल क्रम मिचिने बेला 72 सालदेखि रोल क्रम मिच्यो र राजनीति छिराएपछि, लेटरल इन्ट्री छिराएपछि तपाईँ करियर न्यायाधीशहरू सब क्लास भए अनि यहाँबाट राजनीति गर्न सुरु भयो। त्यसको रिजल्ट अब के भयो, मैले त मिचिहालेँ, अब चाहिँ सिनियर चाहिन्छ भनेर, सिनियर चाहिन्छ भने संविधान त उहाँहरूले बनाएको हो नि, न्याय परिषदले एकजनाको नाम मात्रै पठाइदिए भए हुन्थ्यो नि। संविधान तपाईँ के बनाउनुहुन्छ भने 3 वर्ष पुगेको जो कोही न्यायाधीश हुन सक्ने, तपाईँको रोल क्रम मिच्यो कसले, कुन कानुनले मिच्यो तपाईँको रोल क्रम? हामी पनि सचिव भएका छौँ, सहसचिवबाट बढुवा भएर, आइजी भएका छन्, एआइजीबाट बढुवा भएर, त्यहाँ पनि एउटा पदमा 3टाको नाम सिफारिस हुन्थ्यो अनि सबभन्दा तेस्रोलाई दिन्थे। हामी तेस्रोलाई दियो, मलाई पाएन, सिनियरले पाएन भनेर रिट जान्थ्यौँ। यी वकिलहरू, सरकारी वकिल लगायत जो जो वकिल छन् कसको पक्षमा, ती वकिलहरू सिनियरिटी मात्रै मापदण्ड हुँदैन श्रीमान भन्थे, श्रीमानले फैसला गर्थे, सिनियरिटी मात्रै मापदण्ड कहाँ हो र, कहाँ लेखेको छ कानुनमा? यही श्रीमानहरू हुन्। अब हेर्नुहोस्, अब हेर्नुहोस् एकछिन एकछिन, अब आफूलाई सुन्नुहोस्, आफूलाई पढ्दाखेरि फेरि किन यस्तो?
हजुरका सरसर्ती अभिव्यक्तिहरू हेर्ने हो भने नि भीम सर, अन्यथा नलागोस्।
तपाईँलाई मलाई पढ्दा, भिम उपाध्यायलाई पढ्दा अर्कै मापदण्ड, तपाईँलाई पढ्दा अर्को मापदण्ड कसरी आयो? तपाईँ कानुनमा छैन। 3 जनाको नाम दिए भन्न साथ त गलत हो नि त। त्यहाँ सिनियर मोस्टलाई दिनुपर्छ, ऐनमा लेख्नुपर्छ, संविधानमा लेख्नुपर्छ, अनि क्वेसन हुन्छ। अब तपाईँले सबै सेटिङ गरेर ठ्याक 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 राखेपछि तर पुलिसमा तपाईँले देख्नुभयो नि, आफ्नो मान्छेलाई बढाउनु छ भने एआइजीको दरबन्दी बढाइदिने, अब त्यहाँ त टेन्डर सिस्टम छ, अब एआइजीको दरबन्दी बढाइदिने, त्यो त 2 वर्षमा बढुवा भएन भने त त्यो त जान्छ, अनि पछि आएको त अलि बेर टिक्ने भयो, अनि सिनियर मोस्ट एआइजीहरू आउट हुने, अनि आइजी पनि आउट हुने, अनि त्यसलाई लाने, त्यस्ता त पछि पैसा खाएर कति गरे गरे। आजको यो दिन सुन्नुहोस्,
ए भनेको हिजोकाले गल्ती गरेका थिए, त्यो गल्ती अहिलेको सरकारले पनि दोहोऱ्याएको।
होइन दोहोऱ्याएको होइन, त्यो गल्तीलाई सब समाधान
हिजोका भ्रष्ट थिए, हिजोकाले सरुवा बडुवा घटुवा अनेकन खेलो फड्को गर्थे, त्यही खेलो फड्को अहिले गरे।
हो हो, त्यसको नतिजा तपाईँ भोग्दै हुनुहुन्छ। यो होइन सरकारले गरे, त्यसको नतिजा भोग्दै हुनुहुन्छ तपाईँले।
अहिलेको सरकारले पनि गरेको त्यही हो होइन?
अहिलेको सरकार होइन, जो सरकार आयो भने त्यही गर्न सक्थ्यो, किनभने नतिजा तपाईँले जसो बनाउनु भयो बाटो, अहिले गाडी बाटो नभएको ठाउँमा गाडी जान्छ, तपाईँले ठिक छ गाडी त लान पाइन्छ, तर बाटो त त्यसलाई
भनेको सरकारले गरेको ठिक छ त्यसो भए अहिले।
सरकारले कानुन बमोजिम गरेकोलाई बेठी भन्न मिल्दैन।
अब मान्छेहरू टिका टिप्पणी गर्छन् कि हजुरको स्ट्याटसहरू, हजुरका अन्तर्वार्ताहरू हेरिसके पछाडि यो भिम उपाध्याय एक्लो एकजना मान्छे हुनुहुन्थ्यो बोल्ने सामाजिक सञ्जालमा, अभियन्ता पनि, ब्युरोक्राट्स पनि, राजनीतिलाई नजिकबाट बुझेको व्यक्ति पनि, उहाँलाई टिकट दिएर कम्तीमा सांसद बनाएर यो सरकारको प्रवक्ता बनाउनु पर्ने होइन? सांसदै नभए पनि हामीले स्वीकार्छौँ, उहाँलाई चाहिँ 6 महिनाको भए पनि सरकारको प्रवक्ता बनाउनु पर्यो भनेर भन्छन्।
तपाईँहरूको माग ठिकै छ, तपाईँहरूको माग हो भने तपाईँको मागले पार्टीले होइन।
भरे तपाईँ प्रवक्तै नभए पनि भूमिका त खेलिरहनु भएको छ सरकारकै प्रवक्ताको।
म मेरो कुरा के, मेरो भूमिका मैले भने, मैले हिजो हेर्नु भएर म सत्ताको प्रतिपक्ष मात्र होइन,
सस्मित पोखरेल हो कि सरकारको प्रवक्ता चाहिँ भिम उपाध्याय हो भन्ने भयो।
सुन ठिक छ, म सत्तापक्ष, म प्रतिपक्ष पनि प्रतिपक्ष हो, म तपाईँहरू जस्तो मिडियाको पनि प्रतिपक्ष हो है, ख्याल गर्नुहोस्। मै हुँ भन्ने मिडियाको झक्का छुटाइदिएका छौँ हामीले, भन्नु भएन।
हो
र सत्तापक्षको प्रतिपक्ष त त्यो त चुङ्गेको कुरा हो, उसलाई त अप्ठ्यारो पार्न त एकैछिनमा सकिन्छ।
छिनमा।
विपक्षलाई अप्ठ्यारो केही पर्दै पर्दैन, त्यो त्यसै पनि कहीँ छैन छैन ठाउँमा। पत्रकार पनि न्यु खोजिरहेको छ, तपाईँहरूको पनि तपाईँ कतिवटा पत्रिकाको फलोवर गरेर डाउन गर्दा गर्दा जिरो रेटिङमा पुऱ्याइदिएछ हामी, होइन?
हो हो।
अनि कहिले यहाँ के छ भने तपाईँ कोही मान्छे कुनै पनि चिजको प्रतिपक्ष चाहिन्छ कि, प्रतिपक्ष पक्षको प्रतिपक्ष, प्रतिपक्षको पक्ष मात्र हुँदैन, तेस्रो पक्ष पनि प्रतिपक्ष, चौथो
तर तपाईँलाई चित्त नबुझेको पात्र त केपी ओली हो, अरूको त खास खैरो कसको खन्नुभयो तपाईँले?
होइन। व्यक्ति छँदै छैन नि, संस्था हो। अहिले मैले केही बोल्दा बोल्दैन केपी ओलीको बारेमा, किन बोल्यो उही केपी ओलीले जीव हो, यही हो कुरा ठ्याक्कै यही हो।
अब त बोल्न आवश्यक नै छैन।
तपाईँ मेरो तलब खानुहुन्छ होइन, मेरो सेवा गरेर नको म तिम्रो हैकम सहन्छु सहन्छु भने के, अहिले पनि त्यही हो, अहिलेको सरकार पनि त्यही हो। म लेखिरहेको छु, तर के भने यो त मैले अहिले ल्याएको 40 दिनमा जिस्किने कुरा त भएन नि।
हो,
त मेयरको बेलामा मैले कैयौँ कुरा आलोचना गरेर लेखेको छु बालेनको, रविको गृहमन्त्री हुँदै बेला लेखेको छु,
समय छ, आलोचना पनि हुन सक्छ होइन? त्यसो भए भनेको समय छ आलोचना सरकारको हुन सक्ने पिरियडहरू छ अझै।
धेरै कुरा यो त मेरो, यही त मेरो, तपाईँले भन्नु नि यही त हो मेरो वाचडग। त्यो कुरा फेरि अरू कसैले लेख्नु र मैले लेख्नु फरक छ नि। मैले लेखेँ भने सुन्छन्, तपाईँहरूले लेखेर जति चिच्याए पनि सुन्छ कि सुन्दैन ठेगान छैन। किन त? त्यस कारण बोल्ने कसले भन्ने कसले भन्दा सुन्ने मान्छेको भन्ने हो। महावीरले पनि भरे सुन्यो, त्यो सबै प्रतिपक्ष एक तिहाईले भनेको सुन्दै सुनेन, हावा खाएर लतारेर 11 बजे अब 12-12 घन्टा चिच्याएर बस्ने हो संसदमा। कोही निदा को बस्छ 12-12 घन्टा संसदभित्र सधैँ उपस्थित भएर? नोकर हो त्यो, जेलखाना हो त्यो संसद। हिजो बिहान 11 बजे राति 11 बजे सकाए। कोही बस्छ? प्रधानमन्त्री बस्ने 11 बजीसम्म तपाईँको त्यो हेरेर सुनेर तपाईँले के गर्नु, 2 घन्टामा सक्ने गर्नुहोस्, 1 घन्टामा संसद सकाउनुहोस् न। के छ त्यो 100वटा बुँदामा ल ल ल एक एक बुँदा भन्नुहोस्, घरमा पढाएर ल्याउनुहोस्, बोल्नुहोस् बोल्नुहोस्। सरकारले जायज कुरा त गरिहाल्छ नि। आखिर यो भनिरहेको थियो, हामीले जुन कार्यक्रम ल्याइरहेछौँ, नीति ल्याइरहेछौँ, सबै दलहरूको सहमतिमा तपाईँले गरेको के अरे एजेन्डा घोषणापत्रलाई त हालेका छौँ भनेर हालेको छ कि त्यहाँ फेरि। तर तपाईँलाई विरोधीको लागि विरोध गर्ने, अब पत्रकारहरू यो सबैको पनि खालि के भने सकारात्मक कुरा भने पो जनता मन जनमानसमा देश बन्दैछ जाँदैछ भन्ने हो।
अब
नेगेटिभ मात्रै गऱ्यो भने तपाईँको के हो त्यो मिडियम त मिडियम हो नि,
यो भनेपछि हामीले सरकारको भजन गाइदिनु पर्यो, सरकारको वाइ वाइ गरिदिनु पर्यो।
गर्नै पर्छ। तपाईँले होइन, सरकार त तपाईँको पनि सरकार हो नि।
राष्ट्रपतिले सम्बोधन गर्दा बिचमै उठेर भाग्ने प्रधानमन्त्रीको स्याबासी गर्नु पर्यो।
त्यो तपाईँले सोध्नुहोस् प्रधानमन्त्रीलाई भेटेर, तपाईँले पिसाब लगायो भने जान्छ कि जाँदैन? कोही पेट दुखी जान्छ कि जाँदैन?
पिसाब त 2 घन्टा त लाग्दैन।
किन पिसाब लगाएर पेट दुख्यो अरे? तपाईँ त्यो 10 घन्टासम्म सुनेर बस्छ? म पनि सुन्दैन। सुन्नलाई त सुनिरहेछ नि, टेलिभिजनमा हेरिरहेको होला, कसैले सहयोगीले हेरिरहेको, कहिले काहीँ के हेर्नुहोस्, यो सबै आग्रह पुरा गरेर राष्ट्र प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो कि यो देशको बागडोरै चलाउने CEO हो। उसलाई तपाईँले मुसा जस्तो पुच्छरमा गएर घुमाउँछु भन्ने ठाउँ हिजो जस्तो, हिजो त मुसा जस्तो घुमाए प्रधानमन्त्री। नेपालमा कुनै पनि सरकार 5 वर्ष टिकेन, 15 सालमा पहिलोपल्ट चुनाव भयो, आजसम्म कुनै कार्यकाल पुरा गरेको छैन। अब पुरा गर्ने बेलामा यो आधै जा भरे जा भन्ने त्यस्ताको कुरालाई हाइलाइट गर्दै हिँड्ने भनेको त विक्षिप्त मनस्थितिकै एप्रोच हो भन्छु म त, त्यसलाई एप्रोच पनि हो।
हर्क साम्पाङले त भन्नुभयो रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, बालेनको कुनै काम छैन, बालेनले देश हाँक्न सक्दैनन्।
होइन होइन, अब यही कुरा पटक पटक गर्नुहुन्छ कि तपाईँहरूले यही कुराले त लाइट भएन, तपाईँहरूको त फोकस भएन भन्छु। अझै मिडियाको रोल कन्स्ट्रक्टिभ नै भएन। तपाईँलाई लाख लाख आलोचना गरेर विरोध गर्दैमा देश विकास गर्छ?
तर जिम्मेवार बनाउने तपाईँ हाम्रो कर्तव्य पनि त हो नि।
के जिम्मेवारी? ए तपाईँले गाली गरेर जिम्मेवारी बन्छ? तपाईँले गाली गरेर तपाईँले गाली गरेर जिम्मेवारी बन्छ?
प्रश्न गर्ने त हाम्रो धर्म हो, गाली होइन, प्रश्न।
तपाईँको श्रीमतीलाई गाली गरेर जिम्मेवारी बन्छ? तपाईँको छोरालाई गाली गरेर जिम्मेवारी बन्छ? कहिलेकाहीँ के हेर्नुहोस्, तपाईँ सकारात्मक अप्रोचले गर्छ भने गाली गरेको पनि माया लाग्छ। बाबुआमाले गाली गऱ्यो भने छोराछोरीले त्यति फिल गर्दैन नि, अर्कोको बाबुआमाले गऱ्यो भने के हुन्छ? त्यहाँदेखि यो कुरा के भने मैले तपाईँलाई जोडेको थिम के हो भने मैले तपाईँलाई भनेको छैन, मिडियाहरूले नेगेटिभ एप्रोचमा क्वेसन गर्छन् कि त पोजिटिभ एप्रोचमा एक कुराले पोजिटिभ एप्रोचमा क्वेसन गर्न सकिन्छ।
खैर अब संसदमा प्रतिपक्ष कमजोर छ, यो त कुरा त मान्नुहुन्छ नि। अब 2/3 सांसद नै अस्तित्वहीनै छ।
अनि अस्तित्व यही नै छ के, अस्तित्व यही नै छ अहिले
त्यो समय तपाईँहरू जस्ता व्यक्तिहरू प्रतिपक्ष बन्नुभयो भने त
भइरहेछ त। हामी त म त प्रतिपक्ष हो नि। सत्तामा जानलाई त यस्तो
तर कतैड लाग्दैन, जनता झुक्क्या छन्। आज सस्मित पोखरेल प्रवक्ता हो कि सरकारको भिम उपाध्याय हो भनेर,
म सत्तामा त चुट्कीको भरमा जान्छु नि चाह्यो भने। के कुरा गर्नुभयो तपाईँ?
भिम उपाध्याय राजदूत बन्दैछन्, उता के बन्दैछन् भनेर पनि मान्छेहरू भन्छन्। फेरि
सर त्यो हेर्नु होला आज हो र
अमेरिकाको राजदूत नै अब भिम उपाध्याय हो भन्ने मान्छेहरूले भने, टिप्पणी गरे। कति कति साँचो यो कुरा?
हेर तपाईँहरूले भन्यो भने त भनिदिनुहोस् न एकचोटि, सोर्स लगाइदिनुहोस् न, सोर्स लगाइदिनुहोस् हेरौँ। अनि
यो संसदमा काङ्ग्रेस, एमाले, माओवादी, अहिले त नेकपा भनौँ होइन, हार्नै नहुने चाहिँ कतिजनाले हारेछन्?
होइन, यी सबै मैले यसरी हार्ला भनेर त लागेको थिएन, राम्रो काम गर्ने पनि हारेका छन्, तर ती हारेर जितेर केही हुनेवाला थिएन, जितेर पनि केही हुनेवाला थियो। यो लहर थियो, यो सुनामीमा तपाईँ सबै जाने नै हो। अहिलेको यो सुनामी हो, बढारी नै सुनामी तपाईँ जानु।
सबै बढारे नै हो।
राम्रो मान्छे पनि हारे, कुलमान हारे नि, हारेन, राम्रै हारे।
कुलमान हारे।
यता पनि तपाईँको एकदम जुझारु कार्यकर्ता राष्ट्रवाद पनि हारेका छन्। सबै त जितेको त होइन नि, 126 त हो जितेको, 165मा दुई तिहाई, लगभग लगभग दुई तिहाई हो
काङ्ग्रेसबाट सभापति गगन थापा नै हारे, डाक्टर सुनिल शर्मा हारे, चन्द्र भण्डारी आरे।
हारे। होइन, खास गरी छ नि सबभन्दा ठुल्ठुला नेता जुन भाइ छ नि, कति 7 भाइ हो कि कति भाइ भन्नेहरू सब हावा खाएको कति सबै बस त्यही हो।
काङ्ग्रेसका त पदाधिकारी नै हावा खाए,
त्यो चाहिँ नि सबभन्दा देशको लागि उपलब्धि हो।
किन भन्नुहोस् त?
किनभने यो बुढाको जेरेन्टोक्रेसी भन्छ क्या, बुढाहरूले शासन गर्ने बनाएको लोकतन्त्र भनेको बुढाहरूले शासन गर्ने, बुढाहरूलाई फाल्ने भन्ने हामी हो। म पनि नजाने, त्यही भएर नजाने हो, म नजाने भएको नि, त्यसैले त म बुढा मान्छे नजाने।
आफ्नै दारी कपाल फुलिसक्यो तपाईँको, अब
तर हो बस सिद्धाउने सिद्धाइयो।
आफू चुनावमा नउठ्ने अरू बुढालाई सिद्ध्याउने।
हेर्नुहोस्, काङ्ग्रेसको लागि साफ पारिहालियो र त्योमा के भयो भने बुढाहरूले सहयोग नगरेको हुनाले गगन पनि साफ भयो। र गगन साफ हुँदा गगनको जीवन बाँकी छ, 10-15 वर्ष अझै सक्रियता, अरू त सदाको लागि गए। अब हल्ला गर्ने पार्टी फुटाउँछु भने पनि धेरै दिन टिक्नेवाला थियो। त्यो नसबन्दी गरेको पार्टी के काम? पूर्ण खड्का छ नि, पार्टी बनाए पनि त्यो नसबन्दी भ्यासेक्टोमी गरेको पार्टी हो क्या।
प्रचण्डले हो, अब प्रचण्डले वाम एकता गर्ने भनिरहनु भएको छ,
अब उसको पनि त्यो छ। बुढा तपाईँहरूको विरुद्धमा यत्रो क्रान्ति भयो, आन्दोलन गयो, अब अझै म छोड्दिनँ भनेको त्यसको भविष्य छैन के।
अझ एकचोटि क्रान्ति गर्न मन छ भनिरहनु भएको छ।
क्रान्ति
सम्भव छ प्रचण्डले अब क्रान्ति गर्न?
मान्छेको मनले क्रान्ति चाहेर क्रान्ति हुन्छ? क्रान्ति त वस्तुगत परिस्थितिले ल्याउँछ। वस्तुगत परिस्थिति थियो, जङ्गलमा जानुभयो, राजकाज सबैमा विदेशी सहयोग लिनुभयो, लुक्नुभयो, हतियार ल्याउनु भयो, पैसा ल्याउनु भयो, गर्नुभयो। अब सक्नु तपाईँले एउटाले पनि एक पैसा पनि दिँदैन विदेशीले, उल्टो थुनिदिन्छ
प्रचण्डलाई?
कसैलाई पनि। अहिले देखाउनु न त्यो हतियार सतियार ल्याएर,
तर उहाँको अभिमान त बाँकी छैन, 3 जना बुढाहरूमा म मात्रै हो आएको चुनाव जितेर भन्ने।
त्यो पनि उहाँ नगएको हावा खाएको, त्यो यस्तो कन्दरामा 8-10 हजार भोट ल्याएर उहाँ जस्तो मान्छेले त 60,000 भोट ल्याउनुपर्छ, त्यहाँ पो लड्ने हो त, ओलीसित पो लड्ने हो त गएर।
पश्चिम रुकुमतिर गएको भए
शेरबहादुरसित लड्यो भने त शेरबहादुर 30-35 हजार हो कति हो, लड्यो भने त चितवन लड्नु पर्थ्यो। चित्त र हार्नु के फरक? मैले भने उहाँ जित्नुमा के फरक? अरू पनि म भन्दैछु, गगन जितेको एउटा फाइदा थियो, किन गगन एउटा बोल्ने वक्ता त संसदमा, अहिले संसदमा बोल्नै छँदै छैन
प्रमुख प्रतिपक्ष त हर्क साम्पाङ हो कि जस्तो भइसक्यो।
होइन।
खोइ कसले भन्दै हुनुहुन्थ्यो यो प्रमुख प्रतिपक्ष दलको जिम्मेवारी हर्कलाई लगाएर बुझाइदियो भने त काङ्ग्रेसले भने।
अब अगाडि उसलाई के लागिसक्यो भने यी सबै केही होइन भन्ने हर्कलाई पनि लाग्यो, मै हो सबै होइन।
मै हो प्रमुख प्रतिपक्ष भन्नुभएको छ है।
अनि तिनीहरू के भने हामीले बोलेर पत्याउनु, यसैको पछि हावा भर्न पाए, पम्प भर्न पाएछ भने फाइदा हुन्छ कि भन्छ जस्तो भन्न लाग्यो, म भइरहेको हो।
ए काङ्ग्रेस एमाले पनि हर्कलाई नै पम्प भरिरहेको।
त्यो भ्याकुम क्रिएट भएको छ क्या अहिले, त्यो भ्याकुममा हर्क गएको। अनि हर्क चाहिँ के भने हर्कको त्यो हैसियतले पुग्दैन पुग्न कहीँ पनि, तर पम्प लाएर हल्ला गर्न त पाइयो नि त, त्यो
हल्ला गर्नु त जनताले चुनाव जिताएर पठाए, तपाईँले रिस गरेर नि भएन, मैले गरेर नि भएन,
हल्ला। तर म त के भन्थेँ होइन, जम्दै भएन मेरो रिस, मलाई त रिस के हो भने म त यिनीहरूलाई तलबै दिनुहुन्न त्यो हल्ला गर्नेलाई भन्ने मेरो विचार हो।
किन भन्नुहोस् त?
त्यो हल्ला गर्नलाई जिताएर पठाएको होइन नि, त्यो त काम गर्न पठाएको नि। बिना हल्ला गर्नलाई पनि कसैले तलब खुवाउँछ? बहिष्कार गर्नेलाई तलब खुवाउने, अनुपस्थित हुनेलाई तलब खुवाउने? सांसदहरूको हरेक दिनको घन्टा घन्टा हेरेर कम्प्युटरमा हेरेर एआई राख्नुपर्छ होइन। घन्टा जति मिनट काम गर्छ नि विदेशमा गर्दाखेरि तपाईँको घन्टाको पाइन्छ कि स्यालेरी भन्दैन, जति घन्टा बस्छ त्यति घन्टा।
घन्टाको $20 भन्छ।
त्यसपछि होइन $20 धेरै भयो, यहाँ त तलब त 1 लाखको टोटल कति हुन्छ एक घन्टाको? 1 लाख पछि तपाईँ जोड्नुहोस् न, 300 250 दिन काम गर्ने, 250 दिन भाग गर्नु पऱ्यो, नआउने दिन जिरो। हेर्नु अर्को त अरूलाई पनि यो प्रतिपक्षी जति छ नि सबैलाई धेरै भयो।
भनेको हर्कलाई तलब धेरै भयो त्यसो भए।
पहिला त सत्तापक्षको पनि जाँदैन थियो, गणपूरक सङ्ख्या नपुगेर संसद अधिवेशन के अरे बैठक भएन कति कति यिनीहरूलाई किन तलब दिएको?
कतिपय स्थगित भएको छ, सरेको समय छ, समय सरिन्छ।
अझ ब्याङ्कमै पठाइदिन्छ क्या। अझ बुझ्ने भएको भए त आउँथ्यो होला नि त्यहाँ। आज त हरेक हप्ता हप्तामा तलब दिनुपर्छ यिनीहरूलाई, अब एकैचोटि लिन नपाइने गरी ब्ल्याप्स गराइदिने, अनि जान्थ्यो नि त संसदमा।
भनेको संसदबाट निस्के पछाडि तलब लिएर जाने, भत्ता लिएर जाने घर।
त्यही दिन जाँदा खाममा हाल्ने, उपस्थित भएको दिन लिन्छ, नभए लिन्न। अनि त दिनदिनै जान्थ्यो होला नि, बस्थ्यो होला नि दिनभरि
अनि खाम लिएर निस्किँदा बाहिर पत्रकारले सोध्ने कति कति लिएर आउनुभयो।
होइन। यति यति खतम परायो कि संसदको गरिमा। हेर्नु साँच्चै भन्नु, मलाई त के लाग्यो, मलाई कहिले समातेर कहीँ सांसद त बनाइदिन्न, बर्बाद भइन्छ भन्ने लाग्छ क्या अहिले समातेर।
इज्जत जान्छ कि सांसद भयो भने।
यो जोगिने कसरी हो तपाईँले मलाई यो भएर त्यो भयो, मलाई सबको हेर्नुहोस् बेहाल छ अहिले। त्यो तपाईँले रासपाकै हेरेको छु कि यत्रो अनुहार छ सांसदहरूको, हिजो कत्रो थिए सान, बोल्न पनि पाइन्न, मन्त्री पनि पाइन्न होइन। अब हिजो मजा थियो। अब
अभियन्ताहरू भएकाहरू माइतीघर मण्डलामा उफ्रिन्थे, कोही साङ्ग्रा लाउँथे, देश विदेशबाट पैसा उठाउँथे, आउँथ्यो।
मोनिटाइज गरेर फेसबुक टिकटकबाट उठाउने होइन, आउँथ्यो आम्दानी। अब त्यो पनि छैन, लेख्न पाएन, जेफाइते गर्न भएन, त्यो हर्कले गर्छ, अरूले सक्दैन।
आशिका तामाङलाई कति धेरै कसैले त घाँडो पनि भएको छ नि यहाँ सांसद,
हो, बेकार भयो भन्ने छ। अब जो यो भयो नि, पुनर्जीवन पाउँदैन, अब पुनर्जीवन पाउँदैन फेरि।
सेलिब्रेटीहरू
यो राजनीति गरिसकेपछि बिटुलियो।
भ्याइयो।
दल रिस उठेर दल छोड्यो भने पनि त्यहाँ पनि तपाईँ ल्याइतिर भ्याइतिर हुन्छ होइन, यसै पनि गएर छोड्यो भने डिभोर्सी जस्तो हुन्छ, घरे जोसुकै होस् न। अनि त्यो त
लोकल भाषाभन्दा पहिला गएको जस्तो भनौँ न,
बस पहिला झन् परेन, छोडिदियो त पहिला गएको भएन नि, डिभोर्सी त भयो नि, अर्को गयो भने पहिला।
डिभोर्सी भयो।
अब पहिला जाने पनि राम्रो भएन, डिभोर्सीलाई पनि मान्छेले त्यसरी राम्रो लिन्न, खरै आफ्नो स्वतन्त्रता हो, तर के भने एउटा जीवन बर्बाद हुन्छ।
हो,
तपाईँले हेर्नुभयो भने अहिलेको, किनभने सांसद र संसदको राम्रो इमेज छैन,
धेरै भनेको राष्ट्रसभाका धेरै सांसदहरू सांसद भएकोमा टाउको समाएर रुनुपर्ने अवस्था छ, पछुताएका छन्।
भइहाल्छ होइन, केही धेरै होइन, केही त्यो जुन बाहिर हल्लाइको भरमा चर्चित थियो नि, त्यसले टिकट पाए, हावाको हुरीमा अर्कोचोटि जित्दा पनि जित्दैन धेरै होइन।
हो
अरूको त गइहाले, बुढाहरू त एकैचोटि सक्यो। मलाई त्यो मलाई को आयो भन्नेमा छैन, मलाई कुनै खुसियाली, गयो भन्नेमा खुसियाली छ के।
हो
मैले पठाउनलाई नै मेरो अभियान थियो, त्यो मैले गरेँ।
अहिले कतिपय के भयो भने
नो not again, बुढा आउट। मलाई लाग्छ म जति खुसी यो देशमा कोही पनि छैन होला। गैर राजनीतिक व्यक्ति हो, कर्मचारी हो, रिटायर भएको, मजाले केही काम गरेको छैन, यसै बसेको छु, तपाईँहरूसित कुरा गर्छु, बिहा पर्छ, यो पुराण सुराणमा जान्छु, देश दर्शन गर्छु, विदेश पनि पायो भने जान्छु, त्यसरी बिताइदिएछु, मलाई फुर्सद छैन।
अहिले मान्छेहरूले रिमा विश्वकर्माप्रति सहानुभूति राख्न थालेका छन्।
किन
उहाँले रवि लामिछानेलाई र बालेनलाई स्याङ्जा लिएर जान्छु भन्नुभएको थियो। प्रश्न पनि गरे धेरै पटक, स्याङ्जा कहिले लाने, स्याङ्जा कहिले लाने तपाईँले भनेर। अहिले के भन्न थालेका छन् भने सदनमै ल्याउन त नसकिने रहेछ यिनीहरूले, स्याङ्जा कसरी लाने, बिचरा अब प्रश्न गर्नु कुनै अर्थ छैन भन्न थाले।
हेर्नुहोस्, चुनाव नजित्नासम्म नेताहरूले तपाईँलाई नमस्कार गर्ने हो, चुनाव जितेपछि तपाईँले नेतालाई नमस्कार गर्ने हो। बाढी
हो
आउँदा के हुन्छ? बाढी आउँदा कमिला समिला बगाएर लान्छ, माछाले खान्छ।
खान्छ,
बाढी सुक्छ नि, अनि माछाले कमिलाले खान्छ के।
कमिलाले माछो खान्छ।
यही हो नेताजीको नाता, यसो पल्टिने नाता हो, गफ नलगाउनु कसैले पनि। त्यसमा म के भन्छु, नेतासित म समदुरी राख्छु के, म नेता कहीँ जाँदै जाँदैन, तपाईँ देख्नु भएको छ कहीँ?
बढी निकटस्थ पनि नराख्ने, बढी टाढाको पनि नराख्ने।
किन टाढा नराख्ने, बिगार्दै राख्ने भनेर धेरै टाढा राख्नु भएन।
हो
निकटमा गयो भने स्वार्थ मात्र लिन्छन् के, केही दिन्नन् यिनीहरूले।
हो
तपाईँलाई अचम्म लाग्छ मेरो जिन्दगीमा अनुभव, गएको रिटायर भएको जिन्दगीमा अनुभव, म सोसल उसमा एक्टिभिस्ट भएर होला, कैयौँ मन्त्री कैयौँ सांसदमा जब सहयोगको लागि जान्छन् नि मान्छे,
हो
सचिव भिमजीका जानु एकचोटि यहाँ केही हुँदैन भन्छ, उसैले पठाएको यहाँ आउँछ। तपाईँले कहाँबाट पाउनुभयो मेरो ठेगाना? फोन भनेर मन्त्रीजीले दिनुभयो, मन्त्रीको पिएले दिनुभयो भन्ने त यहाँ आउँछ है। किन भयो त? मन्त्री भयो, तिमीले त भोट उसलाई हालेको, रोइ कराई त तपाईँको कोही भेट्नै पाउनुहुन्न।
हो
फेसबुकमा लेख्नुहोस् के लेख्नुहोस्, कोही हेर्दै हेर्दैन, फोन त उठ्दै उठ्दैन।
उठ्दैन।
फोन नम्बर किन राखिदिएको त्यो नउठ्ने फोन?
हो
मैले गर्दा पनि उठ्दैन, मैले गर्दा उठेन भने त सुन्नु सुन्नु होइन, मैले त पहिला पनि हो, मैले त
अब अहिले तपाईँको सांसद त सीमा कार्की होइन, त्यो सीमा कार्कीलाई अहिले फोन गऱ्यो भने उठ्दैन, तपाईँकोसम्म उठ्दैन।
उठ्छ, मेरो त उठ्छ। पछि अहिले उठेन, कहीँ केही गरी उठेन, फोन सोन कता अहिले पछि चाहिँ उठ्छ, फेरि दिन्छ, कल ब्याक आउँछ।
नभए स्ट्याटस आउँछ कि भन्ने डरले पनि उठाउनु पर्यो तपाईँको त।
हो, त्यो पनि हो। मैले लेख्दै थिएँ एकचोटि, यो सबै मेरो घरमा आएको कोही थिएन, अहिलेको त म चिन्दिनँ धेरै, त्यो अघिल्लो नि 21 22 घरमा सबै लगभग 80% मेरो घर आएकै हो।
हो अब अहिले राजनीतिमा गएको मान्छे फर्किन सक्दैन भनेर तपाईँले भन्नुभयो। जगदीश खरेल मन्त्री हुनुभयो जेनजी आन्दोलन पछाडि अन्तरिम सरकारको, उहाँ फर्किन सक्ने उहाँको सम्भावना पनि थियो, त्यो बाटो थियो कि, किनभने उहाँ कुनै राजनीतिक दलबाट आएर मन्त्री हुनुभएको थिएन र उहाँ नै फर्किनु भएन। यो राजनीति के हो, भास हो यो? यहाँ पुगेपछि मान्छेहरू यो दलदलबाट बाहिर निस्किन सक्दैनन्।
यो कडा नसा हो कि लत हो, ड्रग हुँदैन लागु भयो त्यस गाँजाको केही पनि हुँदैन लत।
हजुर, गाँजाको भन्दा पनि ठुलो नसा,
तपाईँ गाँजा गाँजा भनेर नेगेटिभ गरेको, गाँजाको लत त सामान्य लत हो,
ड्रग्स, अफिम, सिरिन्ज हान्नेहरूको भन्दा
खतरनाक। मेथ मेथ, हिरोइन अनि कोकिन त्योभन्दा पनि नशा हो। एकचोटि गएपछि त्यो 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 चाहिँ नि भँडखालो हो के, आउँदैन, त्यही सकिन्छ।
त्यो पोखरी हाम फाले पछाडि त्यहीँको त्यहीँ।
अब त्यसैमा त्यही खेल्नुहोस्। अब त्यहाँ भ्यागुतासित किरा फट्याङ्ग्रासित दोस्ती गर्नुहोस्।
यो
तपाईँ हेर्नु न, अहिलेको धेरै पत्रकारहरूको लाइन राम्रा पत्रकार गएको छन् नि।
स्मार्ट एजेन्डाको हो गाछन्
तपाईँ अब ती पत्रकार फर्केर पत्रकारिता गरे, पत्रकारिता गरे भने कसैले मान्ला?
राजीव खत्री, जगदीश खरेल
गयो, तपाईँहरूलाई मान्छ।
हो,
बिस्तारै तपाईँ तिनीहरूको रोल ठाउँ लिनुहुन्छ। अब जो पत्रकार पत्रकार भएर बसिरह्यो त्यसको मात्रै इज्जत छ, जो पत्रकार राजनीतिक भातृ सङ्गठन जस्तो हुँदै गयो त्यसको पनि इज्जत छैन।
फाँटमा गयो त्यसको अर्थ छैन।
अरू भातृ सङ्गठनमा किन हुन्छ भनेर मलाई त्यसैमा अचम्म लाग्छ। ए हुनु त हुनु, सांसदै हुनु, मन्त्री हुनु न यार, जाने हो भने दलमा त्यो भातृ सङ्गठनमा त टपरे किन भएर हिँडेको होला पत्रकार जस्तो बुद्धि लगाएको मान्छे, मलाई यो हेरेर अचम्म लाग्छ।
हो
भाइ गरी खान त एउटा पेट पाल्नै त्यति गाह्रो, फटाफटाको जुन तलुवा चाटेर जिन्दगी पत्रकारिताको नाममा, त्यो हेरेपछि मलाई कहिले के लाग्छ, ओहो यो जिन्दगी पनि जिन्दगी रहेछ है।
साहित्यिक शब्द रसदेखि लिएर दुनियाँको राजनीतिक अर्थ केलाएर उसँग जोडेर चाकडी गर्नुपर्ने,
हो हो, बल्ल उसको पेट पालिने। कति कति निरीह। सबभन्दा ठुलो वेश्या बौद्धिक वेश्या हो, सबभन्दा खराब वेश्या ठुलो होइन, सबभन्दा वेश्यावृत्ति धेरै किसिमका हुन्छन्।
चाहे त्यो प्राध्यापकहरूले गरेको होस्,
चाहे जो बौद्धिक वेश्यावृत्ति सबभन्दा खतरा हो।
पत्रकारले गरेको किन नहोस्।
लेखकहरू हुन्छ, बौद्धिक वेश्यावृत्ति सबभन्दा खराब वृत्ति, घृणित वृत्ति
तर कतिपय लेखकहरूले फटा नेतालाई महानको उपमा दिलाइदिने पुस्तक लेखा हुन्छ नि,
हो। लेख्छ, अहिले पनि लेखेको थियो एउटा, देख्नु भएन, एउटा आयो अस्ति प्रोफेसर मान्छे, लाज लाग्यो क्या मलाई, मलाई त नाम लिन्न मैले, लाज लाग्यो क्या मलाई, हे भाइ यति वेश्यावृत्ति खै आउँथ्यो म भन्दै तपाईँले चिन्नु, तपाईँहरू चिन्नुहुन्छ पत्रकार, तपाईँहरूको पत्रकार हो, तपाईँहरूले आफ्नो आफ्नो फ्रेटर्निटीमा भयो सङ्गठनमा पत्ता लगाउनुहोस् कहाँसम्म किरा।
कसको हर्कबाद त होइन, उहाँ मिश्र, डाक्टर मिश्रले लेखेको हर्कबाद त होइन।
पहिले राजाको बेलामा राजतन्त्र राजाको त्यस्तै बखान गर्थ्यो पैसा लिएर के, अनि राजाको लेखे पनि राजाको ध्यान आकर्षण हुन्थ्यो र ठाउँ पद पाइन्छ भन्थ्यो। त्यस्ता
महाराजको ध्यान आकर्षण हुन्छ। अब केही चर्चित पात्रहरूको क्यारेक्टरिस्टिक्स गरौँ छोटकरीमा, तपाईँलाई लागेको विचार। पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँ जसरी देश भ्रमण गर्नुभएको छ,
सबभन्दा शालीन व्यक्तित्व, धैर्यवान, शालीन, प्रतिक्रिया नदिने, उहाँभन्दा सम्मानित पनि हो र धेरै जनताले एकैचोटि माया गर्ने कि सबै तपाईँले जे जे लगाउनु विशेषण
सहनशील पनि हो, राम्रा विशेषण सबै लगाइदिए पनि फरक पर्दैन उहाँलाई।
लगाइदिनु, उहाँले प्रमाणित गर्नुभयो। यो चाहिँ अहिले कसैलाई भनौँ मान्छे राजाकै हैसियतमा छन्, पूर्व राजा होइन राजाकै हैसियतमा छन्।
भनेको शिरपेच
उहाँलाई तपाईँले अरू अरूले यसै हिँड्दाखेरि भेट्यो भने तपाईँ सेल्फी लिनु पनि मान्छन्, तर भेट्न सक्नुहुन्न, भेट्न पाउनुहुन्न।
हो, शिरपेच नलागेका, सिंहासनमा नबसेका, राजदण्ड नलिएका राजै हुन् उनी, त्यसरी बुझ्नु पर्यो होइन।
राजै हुन्, राजै हुन्। अहिले नेपालमा कसैको हैसियत छैन उहाँको जति को तुलना हो छैन।
ज्ञानेन्द्र शाह पछिल्ला कदमहरूलाई कसरी लिनु भएको छ? उहाँ जसरी घुमिरहनु भएको छ,
होइन, एउटा नागरिकको रूपमा उहाँ सचेत नागरिक, उहाँले बेला बेला एउटा दुईवटा संवेदना, अरू त बोल्ने कुरा भने राजा बोल्दैनन् होइन, तपाईँ थाहा होला। एक दुईवटा राष्ट्रिय पर्वहरूमा दिन विशेष दिनहरूमा सन्देश दिनु, सन्देशमा बुझ्नेलाई इसारा काफी छ, त्यो नबुझ्नेहरूले लात खाएका हुन्।
सन्देश दिने कुराहरू
पटक पटक दिएको जुन सन्देश हो नि त्यो नबुझ्दाखेरि यो पुरानाहरू तिनवटा दलको हावा खायो, टाइट भयो नि, त्यही कारणै यति हो। हामीले पनि दिइरहेको थियौँ, तर हामीले दिएको हैसियतै भएन। हामीलाई त उनीहरूले केही मान्छे गन्दैन थियो बुढाहरूले। उहाँभन्दा त उमेरले पनि जेठो हुन् नि, मान्नु पर्दैन जेठोको।
हो, धेरै जेठो मान्नुपर्छ।
राजनीतिमा पो विभेद छ, देशको माया देश चलाउने माया विभेद छ। अनि तपाईँ कुर्ली कुर्ली केही अधिकार छैन केही छैन, त्यसैको विरुद्धमा भाषण गर्दा अझै पनि हिँड्ने।
अब अहिले पनि केही त छ सङ्ख्या, तर त्यो पार्टीले हावा खायो, राप्रपा राज संस्था पुनर्स्थापना गर्ने,
राप्रपा हेर्नुहोस्, राप्रपा दल हो कि राजा दलभन्दा माथि हो। एजेन्डा त जसले पनि ल्याउनु सक्छ, कसैले गणतन्त्र भन्यो, कसैले राजतन्त्र भन्यो, कसैले एब्सोल्युट राजतन्त्र भन्यो, होइन, भन्न पाइयो।
तर राजा फर्काउने एजेन्डै बोकेर हिँड्या त राप्रपा हो नि त, त्यो पार्टीले हावा खायो।
कसरी फर्किन्छ मान्छेले त राजा फर्काउन? तपाईँले त्यो चुनावबाट सक्दैन नि, 3/4 पनि सक्दैन नि। क्रान्ति गर्नुपर्छ के,
भनेको चुनावबाट गएको पनि होइन राजा, चुनावबाट फर्किँदा नि फर्किँदैन।
होइन। तपाईँ को कोले के के 140वटा दलले कुन कुन के के एजेन्डा राजालाई सोधेर राख्ने हो र? तपाईँ मान्नुभयो राजाबाट ठिक हुन्छ, तपाईँको एउटा दृष्टिकोण हो। मलाई तपाईँले सोध्नुहुन्छ भने अभिभावकको विहीन भएको बेलामा कुन दलले भन्छ मलाई मतलब छैन, राजाको आवश्यकता छैन छ है अभिभावकको रूपमा भन्ने त मलाई पनि लागिसक्यो। यस्तो तपाईँले देख्नुहुन्छ नि, तपाईँलाई एकदम अन्यल जस्तो कहाँ पुग्छ कि भड्कालमा गयो कि कता कता लाग्छ नि त होइन। कहिले तपाईँले लोकतन्त्र खतम हुने डिक्टेटर किन यस्तो हुँदैन थियो राजाको बेलामा कहिले पनि। तपाईँ सोध्दै सोध्नुहुन्न, राजालाई डिक्टेटर भनेर चुप लाग्नु आए जस्तो कुरा हो। तर राजाले केही डिक्टेटरसिप चलाएको छैन 47 सालदेखि। सबै दलहरूले राजामाथि डिक्टेट गर्न खोजेको हुनाले आएको स्थिति थियो,
भनेको राजा डिक्टेटर बन्न खोजेका होइन।
बनेकै छैन, राजामाथि डिक्टेट गर्न खोजे यिनीहरू सबै।
एउटा छोटो एक्सपिरियन्स सेयर गर्न मन लाग्यो यो राज संस्था सम्बन्धी। एउटा चिया पसलमा हामी छलफल गर्दै थियौँ, राज संस्था फर्किन त सम्भव छैन, राजा किन चाहियो भन्ने बहस युवा पुस्ताले गरे। एकजना इनोसेन्ट देखिने पुरानो परिपक्व मान्छेले के भन्नुभयो भने, तपाईँहरू पशुपतिनाथलाई मान्नुहुन्छ कि मान्नु हुँदैन? मान्छौँ, अभियसली हिन्दू धर्म मान्नेहरूले पशुपतिनाथलाई, सनातन धर्मावलम्बीहरूले नै पशुपतिनाथ मान्छौँ। तपाईँ दुःख, तपाईँलाई पीडा पऱ्यो, तपाईँ रुन थाल्नुभयो, आँसु आयो भने, असाध्यै सही नसके भयो भने तपाईँ भगवान् पशुपतिनाथमा गएर रुनुहुन्छ नि भने हो भने सबै एग्री भयो। राजा पनि त्यस्तै हो बाबु, यो सुखमा चाहिने चिज होइन, दुःखमा चाहिने चिज हो। के साँच्चीकै अब राजाको महत्त्व बढेर गएको हो त भीम सर?
अब हेर्नुहोस्, अब राजा पनि
हरेक अप्ठ्यारो परिस्थितिमा मान्छेले राजालाई सम्झिन्छन्।
हेरी हेरी हुन्छ, राजा पनि हेरी हेरी हुन्छ, राजा पनि व्यक्ति हो। तर तपाईँलाई के भने यो विवादहरूभन्दा माथि हामी जस्तो न्यायालय भन्छौँ अहिले, न्यायालय पनि राजनीतिकरण गरेको हुनाले, तर न्यायालय त विवादभन्दा माथि बस्ने हो नि, त्यसैले बल्ल न्याय भने हो नि।
हो हो,
दलीय आबद्ध त हुनै भएन नि। बेसी फन्डामेन्टल कुरा के हो भने न्यायाधीशमा दलीय आबद्ध हुने, दलमा त काटमार भइरहन्छ नि, राजा पनि दलमा बस्ने होइन, होइन एउटा कुरा भयो। त्योभन्दा माथि कोही चाहिन्छ कि चाहिन्न? दलबाट गएको राष्ट्राध्यक्षको हैसियत के छ नेपालमा देखिहाल्नु हो। त्यो त तिनटै खासै भएन होइन, प्रभावकारिता छैन, खास सम्मान पनि गर्दैनन् र उनीहरूलाई रवाफ छैन, राजाको भन्दा बढी चाहिएको छ।
तिनवटा राष्ट्रपति भयो, तिनवटै देखियो। हो
रवाफ हेर्नु न, अस्ति हेर्नु किन चाहियो परम्परा, यो युवाहरू आइरहेको छ, बालेनलाई किन जानुपर्छ, तपाईँहरूले भनेअनुसार तपाईँहरूको स्थापित गरेको परम्परा मैले किन मान्ने भनेर हिँड्नुलाई चाहिँ आलोचना गर्दै हुनुहुन्छ।
हो,
राष्ट्रपतिले एकदम झाँकी सही धैर्य गरेको त्यसको चाहिँ त्यो रोक्नै सक्नुहुन्न तपाईँ भनेपछि त्यो चेन्ज गर्ने हैसियतै छैन कि पुरानो दलमा। त्यो त्यसै होइन कि कसरी हुन्छ कुर्सीमा बसौँ त्यसपछि चाहिँ नि सारा कुरा कुर्सीले जे जे भन्छ त्यही त्यही गरौँ भनेर हिँडेका हुन्। त्यसो आजको यो दिन राजाले लगातारै सम्बोधनमा यही कुराहरू भनिरहेको, चुनावमा पनि भनेको हो नि। तपाईँले पहिले कुरा एजेन्डा गर्नु भएन भने अब रासपालाई त फाइदा भएको देखिन्छ दलको रूपमा, तर ती दलहरूलाई थै थै भयो होला, त्यो पुरानाले बेकारमा चुनावमा गयो भन्ने भयो होला नि।
भयो होला।
राजाले भने मिलेन त
चुनावमा नजाउँ, राष्ट्रिय सहमति गरौँ भन्ने खालको।
चुनाव अहिले नगरिकन नगरौँ भने के कुरामा गरेको भए के हुन्थ्यो त?
हो,
यो बेहाल त हुँदैन थियो। फेरि राजा छ भनेपछि मान्छे यसरी विभिन्न पनि थियो कि तपाईँले अहिले सुनामी आयो नि त, सुनामी आउँदैन थियो। राजाले चाहेको भए, मानेको भए राजै आउँथ्यो त्यतिखेर, त्यही भदौ 23-24 पछि राजा नमानेको हो नि, सबै दल नमान्दासम्म हुन्न, कुराहरू त आउँछ
राजा एकजना भनौँ निर्मल निवासबाट राजाले हातमा पृथ्वीनारायण शाहको फोटो लिएर जङ्गी अड्डातिर हिँडेको भए कसैले रोक्न सक्ने स्थिति थिएन।
हो, अनि रोक्ने होइन। त्यो त्यहाँ कोही तयार नभएका भए, सुशीला तयार नभएका भए डर त थियो सुशीलालाई, केही कतै भयो होला अन्तर्राष्ट्रिय केही तयार नभएको त राजा नल्याइकन ऊ आफै लिएर त सेना बस्दैन थियो। सेना त त्यो हुँदै हुँदैन, खतरनाक हुन्छ नेपालमा। नेपाली सेना राजनीतिक उसबाट आएकै छैन कि, प्रोफेसनल सेना हो होइन। त्यसो अब त्यो कोही सिभिलियन त ल्याउनु पऱ्यो नि, बालेन नमान्ने, हर्के मै हुँ भन्ने, त्यो दुर्गा प्रसाई भनेर हुन्छ? त्यहाँको एउटा सिपाहीले पनि टेर्दैन। एउटा हुन्छ नि पात्र पनि, पात्रता पनि चाहिन्छ के।
हो,
तपाईँले एजेन्डा बोल्ने लेख्ने गर्ने भन्दैमा म हुँदैन। जब बालेनले मानेन त्यसपछि त गयो नि त। त्यो बालेनले पनि सुशीलालाई भने नि,
थुमथुमे आयो त्यहाँ। खैर अब
सुशीलाले पनि भनेको नमानेपछि उसले पनि मानिन नि 2 दिन त, तर पछि फगाए।
पुष्पकमल दाहाल प्रचण्ड अब सदनमा पनि हुनुहुन्छ, नेकपाको संसदीय दलको नेता हुनुहुन्छ।
अब सदन से त के अर्थै छैन। उहाँ अब एक किसिमको हारेको मनस्थितिको हो होइन। अब उहाँको के भने सङ्घर्षबाट युद्धबाट नै आएको मान्छे हो नि त। युद्धबाट राजालाई झुकाएर कमसेकम विन विनमा ल्याएको भयो नि। राज्यलाई पुरै झुकाएको भए त के के भइसक्थ्यो देश, तर त्यो होइन कि विन विन, दुइटै झुकेनन्, दुइटै जिते, दुइटै हारेनन्, जितेको होइन।
कोही हारेको होइन, कसैले जितेको होइन।
त्यो बराबरै जस्तो गरी कि आएको मानिदियो। अन्तर्राष्ट्रियले पनि भन्यो कि नेपालमा अब नगरौँ अरू, अन्तर्राष्ट्रिय हस्तक्षेप नभएको भए हुँदैन थियो त्यो। तर उहाँको के भने माओवाद र कम्युनिजम अब संसारबाट खत्तम हुँदैछ भन्ने कुराको उहाँले बुझे त होला, तर अब त्यो भड्कालो त्यो उसबाट खालीबाट निस्किन सक्नु भएन।
धङधङ्गीबाट निस्किन सक्नु भयो।
मनमा होला उहाँले उहाँहरूको ज्यान बचाइदिएको नेपालमा राजाले हो भन्ने कुरा बिर्सिनु भयो। होलेरी काण्डमा राजाले हो, होलेरी काण्डमा प्रचण्ड, बाबुराम, बादल सब एकैचोटि मर्थे, घेरिसकेको थियो नि सेनाले।
प्रचण्डको ज्यान बचाइदिएको एकै च्यान हुन्थे,
खालि राजाले के भने सेना हुँदैन, उनीहरू पनि नागरिक भनेर वीरेन्द्रले जान नदिएको
त्यो खास इतिहास।
खास इतिहास। अब हिजो गोपाल किराँतीले सुदन किराँतीलाई भन्दै थियो, त्यो त माउ खाने हो नि भन्दै थियो क्या, माउलाई त खाइदिने के, जसले उसलाई बनायो गर्यो उसलाई खाए नखाएसम्म चैन नहुने हो भनेर उसले हिजो राम्रो इन्टरभ्यू दिइरहेको छ गोपाल किराँती त्यतैका हो।
अहिलेको स्थिति के देख्नुहुन्छ? सुदन किराँतीलाई भनेको प्रचण्डलाई खाएर
प्रचण्डले कसलाई खायो त? प्रचण्डले राजा गणतन्त्र ल्यायो भनेर उसले भनिरहेछ, राजालाई खायो नि
खायो, माउ खाने।
भनेर जुन गोपाल किराँतीले भन्थ्यो, मलाई लाग्छ यही त भएन, जसले तपाईँलाई बचायो सकाइदिइहाल्थ्यो नि। त्यो राजाले अब सेना प्रधान परमाधिपति राजा भएर जान नदिएको हो नि। गोविन्दराज जोशी गएर भएर पो गिर्जा गयो, अब गोविन्दराज जोशीले राजीनामा दियो नि। तपाईँ इतिहास यसरी गइरहेछ कि। अब अर्को हेर्नुहोस्, वैशाख 11 यी बवाल भयो, ज्ञानेन्द्रसित 5 बुँदे सहमति गरे 7 दलले कि अब राजतन्त्र रहन्छ, संवैधानिक राजतन्त्र रहन्छ, यो व्यवस्था रहन्छ, अनन्तकालसम्म कालान्तरसम्म रहिरहन्छ भनेर सम्झौता गरेर आए। धोकाधडी गरे अनि राजालाई हटाइदिए। जबरजस्ती संविधान सभाबाट हटाउने भनेको थियो, संविधान बनाएर हटाउनु भनेको थियो। अब सबै हरेक कुरामा धाँधली गर्दै जानुहुन्छ भने यसको फेरि के भने अरूले ओनरसिप लिएको छैन, अरूले त नि मैदान खाली भएको खाएका मात्रै भने उपभोक्ता हुन् कि अरू सबै। त्यो सबैको हेर्नुहोस्, जस अब जस सबै प्रचण्डले लिनु परेको छ। प्रचण्डले पनि दोष लगाए, सबैले गाली उसैलाई गर्छ। जब यो मस्ती चाहिँ नि त्यो सबभन्दा धेरै शासन
सबैभन्दा बढी मस्ती मार्ने त एमाले देखियो।
एमाले, ऊ एमालेमा यो त नमान्ने मान्छे ओली त झन् गएन त
हो, 70देखि 80को दशक त ओलीकै दशक त
ठेलागाडा चढेर अमेरिका पुगिन्छ भने होइन उसले त्यतिखेर।
बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेर नेपालमा राजा फर्किन्छ भन्ने एउटै हो।
अब उसैले मस्ती गर्यो, अब उसैसित मिले, उसको काँधमा चढाएर मन्त्री प्रधानमन्त्री बनाए, कहिले प्रचण्डले बनाए, कहिले शेरबहादुरले बनाए। तपाईँ जे मनलाई त्यही गर्नको लागि राजा हटाएर रहेछ नि त, जे मनलाई त्यही गर्न त्यतिखेरसम्म पाइन्न जबसम्म राजा हटाइन्न। आज भोग्नुभयो
सबैभन्दा यसको पीडा कसैले भोगेको छ भने प्रचण्डले हो।
प्रचण्ड। प्रचण्ड पीडा भन्छ किन केही कुरा जुन परिवर्तन आएको छ, मान्छेले त भनेको छ नि, ए भाइ मैले पाएँ, देशले केही पाएन है, ए जनजाति भएर मैले पाएँ, महिला भएर पाएँ, दलित भएर पाएँ, मुसलमान भएर पाएँ भनेर दङ्ग छ नि। तपाईँले पाए हो, देशले के पायो, जनताले के पायो भन्दाखेरि त हावा खायो। अब पार्टी नै खलास भएर खरानी भइसक्यो। त्यत्रो गर्ने त पार्टी त झन् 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 उत्तर म खलास भयो भनेपछि त्योभन्दा ठुलो प्रमाण के चाहियो तपाईँलाई?
मौलाउँदै जानुपर्ने।
कि तपाईँलाई समयले स्वीकारेन, तपाईँ समयलाई बुझ्नु भएन, बुझे पनि तपाईँले त्यसलाई चलाउनलाई तपाईँको आँट पनि भएन र तपाईँको नेतृत्व मान्न पनि तयार भएन।
अब एक्जिट लिनु पर्यो त्यसो।
अब अहिले स्थिति यो छ। यस कारण उहाँले जति गरे पनि जे गरे पनि अब नेता हो, चुप लाएर बस्न सक्दैन, जे भने पनि अब दिन गयो।
अस्तिको सम्बोधन कसरी संसदको प्रचण्डको सम्बोधन?
कुन सम्बोधन मैले सुनिनँ। यिनीहरूको सम्बोधन एउटा व्यवहार एउटा हिजो मैले खासै कोही नेताको भाषण सुन्दिनँ है। तपाईँले मलाई सोध्नु त्यो 100 बुँदे छ नि, कार्य नीति पढेकै छैन मैले। तपाईँले कता ट्याबल टुपल भन्छन् नि, बुझिहालेको कुरा यही हो, जति लामो गफ गरे पनि हामीले यस्ता 100 बुँदे कति वर्ष गए सुनियो, यस्ता पञ्चवर्षीय योजना कतिवटा हेरियो, कतिवटा बजेट हेरियो, कतिवटा नीतिका, ए भाइ सबै गफ हो के। काम गर्न त क्षमता चाहियो नि, बजेट चाहियो, स्किल चाहियो, सङ्गठन चाहियो, संस्था चाहियो, कर्मचारी चाहियो, विज्ञ चाहियो। त्यो त खत्त लेख्न पो आजको एकैछिनमा तपाईँले कलम धस्काइदियो अनि त्यो अरू आउँछ त रातारात, अरू त हेर्नै बाँकी छ।
दुई चारजना चर्चित पात्रहरूको क्यारेक्टरिस्टिक्स गर्दैछु।
ल
गगन थापा ठ्याक्कै आजको दिनमा,
गगन थापा चाहिँ नि अब नेताको रूपमा युवामा प्रधानमन्त्री चलाउन लायकको छन् है। गगन थापालाई मैले अब विभिन्न आफ्नो
तर भ्याइयो अब काङ्ग्रेसको कहाँ फर्किन्छ काङ्ग्रेसमा,
होइन, अब होइन, काङ्ग्रेस यदि फर्केन भने त फर्केन, फर्क्यो भने गगनै फर्किने हो, अरू छैन, अब छैन।
अर्को सम्भावना छैन। शेखर कोइराला, शशाङ्क कोइराला, पूर्णबहादुर खड्का,
यता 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 अस्ति नै गइसके यिनीहरूले एउटा चाहिँ नि अब नपुग्छ दल खडा गऱ्यो भने गर्लान् होइन, जसको बच्चा जन्माउनु सक्दैन त्यो हो, त्यो गरिदिइहाले भए पो हुन्थ्यो, गइदिइहाले भए हुन्थ्यो कि बसेर किचकिच भयो कि धेरै हो गर्ने गइदियो।
यिनीहरू फुटाएर गए आइसक्यो हुन्छ गगनले।
किनभने यसले कुनै कुनै भ्यालु एडिसनै गर्दैन कि काङ्ग्रेसमा, बिगारिदिन्छ मात्रै। अस्ति तपाईँको टिकट दिँदा
ए शेखर पूर्णबहादुर भनेको काङ्ग्रेस बिगार्न बसेका हुन्।
बिगार्छन्, अब बिगार्छन् कि किन अस्ति कहाँ भयो भने विशेष यसो यिनीहरू गएर विमति जनाउने क्यान्डिडेट उठाएर कम्पिटिसन गराइदिए भए हुन्थ्यो कि, किनभने हारजितमा त सम्मान हुन्छ नि। शेखर पनि उठ्यो त हारे पनि त शेरबहादुरले कहाँ के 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 मिलाएर राखेको थियो नि। अब बहिष्कार गर्ने अझ उल्टा कारबाही गरिदिने, साधारण सदस्यबाटै निकालिदिएको होइन,
हो, दुईटा महामन्त्रीलाई भनेर गगन थापा र विश्वप्रकाशलाई निकाले।
अर्को सहमहामन्त्री अब के फर्मुला आन्सर हो के आन्सर, त्यही पनि यसले त गरेन, यसले टिकट पनि दियो नि, केहीले पाएनन्, शेरबहादुरले पनि पाएन, टिकट त दियो नि। अनि मान्छेले किन काङ्ग्रेसलाई जिताएन? यसमा विश्लेषण मैले विश्लेषण गरेँ, किन जिताएन भने टिकट त समानुपातिक जति शेरबहादुरले दिएको, अनि यो जनि गगनको विरोध गर्नेहरूलाई टिकट पनि दिएको, अनि जितेर आयो भने त गगनलाई पछि फालिहाल्छ, यसलाई जितायो भने त गगन त फालिहाल्छ, फेरि त्यसैको राज हुन्छ भनेर नदिएको हो, नदिएको हो बस।
किन जिताएनन् काङ्ग्रेसलाई? ए त्यसो भनेर जनताले भोट नदिएका हुन् काङ्ग्रेसलाई।
उसलाई निकालिदिएर फालिदिएको भए, टिकट नदिएको भए गगनले यो काङ्ग्रेसको ठुलो
तर अब गगन काङ्ग्रेसमा गगनको चाहिँ नेतृत्व, नीति र नेतृत्व दुइटैले हावा खायो। अब के बार 100 पार भनेको 37 सिटमा सीमित भयो। अब त गगन पनि साइड लाग्नुपर्छ भन्छन्।
होइन, त्यो ठुल्ठुलो गगन त बिचरा ट्राई गरेर यहाँ अब आफ्नो चुनाव क्षेत्र पनि छोडेर गए होइन, अब तराईमा गए, तराईमा फेरि अर्कै मुभ थियो। अब त्यहाँ उहाँको कम्पिटिसन अमरेश
मधेसको बेटा प्रधानमन्त्रीको
सिंह भयो, अमरेश सिंह राप्रपामा गइदियो कि राजसभामा गयो, अलिकति त्यसले पनि असर पर्यो।
राष्ट्रपामा।
र तराईमा बालेनको कारणले तराईको स्वाइप भयो, ल्यान्डस्लाइड भयो। बालेनको तपाईँको पुरै सेन्टिमेन्टल भोट बालेनमा भएको, तपाईँले तराईमा 32मा 31 जित्नु, त्यो त एमाले गढ हो नि, पहिला काङ्ग्रेसको गढ हो, बहुदल यताउता एमाले आएपछि एमाले गढ भयो, अनि माओवादी अलिअलि थियो, त्यो पनि हावा खाइसकेपछि माओवादी जिरो छ।
हो हो,
काङ्ग्रेस अब एमाले पाइसकेपछि कोहीको हैसियत भएन।
के चर्चित अभियन्ताको कुरा गरौँ, दुर्गा प्रसाई कस्तो लाग्छ हजुरलाई?
दुर्गा प्रसाई एजेन्डा सेटर हो, सबै एजेन्डा उसले उसले भनेकोमा यो सरकार पनि लागिरहेछ, तर ब्याड पोलिटिसियन हो कि
किन ब्याड पोलिटिसियन?
किन होइन, कहाँ हुन्छ त्यो अस्थिर मनस्थिति होइन, जे मनलाई बोलिदिने जे गर्दा त्यसले चाहिँ त्यसबाट मान्छेले फाइदा त लिए, तर ऐन मौकामा ठाउँ चाहिँ दिन्न कि त्यस्तै
एजेन्डा सेटर चाहिँ हुनुहुन्न।
एजेन्डा। अहिले सबै जे जे एजेन्डा हो नि उसले भन्यो भने कमाएको सरकारले कारवाही गरिरहेको छ। के अझै बाँकी छ, कम्बोडियाको पैसा, स्विजरल्यान्डको पैसा बाँकी छ, त्यो पनि अब यो सम्पत्ति आयो यताउतामा जान्छन् स्विजरल्यान्ड यिनीहरू।
दुर्गा प्रसाईकै एजेन्डा दौडिरहेको
अब यही बेलामा एग्रिमेन्ट सरकार र स्विजरल्यान्ड बिचमा एग्रिमेन्ट गर्न सकिन्छ कि यहाँ विदेशीको पैसा छ भने यहाँ पनि हामीले दिने सरकारले मागेमा त्यो स्विजरल्यान्ड ब्याङ्कले दिँदैन।
खोज्न जान्छन्।
त्यसरी स्विजरल्यान्ड संसारको सबभन्दा गोपनीय भएको ब्याङ्क हुनाले र अरबको पनि उसको कुवेतको पनि दिँदैन। यही कारणले त्यहाँ विदेश ब्ल्याक मनी आउँछ र त्यसबाट कम धेरै उसको अर्थतन्त्र चल्छ कि।
अहिले पनि हल्ला खल्ला गर्छन्, प्रेस मिट गर्छन्, अनेक बोल्छन् दुर्गा प्रसाई।
ठिक छ, एजेन्डा हो नि, तपाईँ हामीको हितमै बोल्छन्, तर के भने धेरै गाली गलौज होइन, अब यत्रो दुई तिहाई ल्याइसक्यो उसको विरोध गरेर राजनीति फाइदा छैन, तर एजेन्डा हामीलाई फाइदै छ।
एमाले सिद्ध्याउँदा दुर्गा प्रसाईले सिद्ध्याए आधा उधी भन्छन्।
होइन होइन, अहिले कति मान्छेले एमाले उचालेर ल्यायो भन्छ, विरोध देखाएको मात्र हर्कलाई पनि त्यही भन्छ,
एमाले परिचालन गरिरहेछ
यो परिचालक यसलाई हर्कलाई पनि
हर्क साम्पाङलाई। यो हर्कको बारेमा ल अब दुर्गा प्रसाई छोडौँ, हर्क अहिलेको भाइरल पात्रै हुन्, चर्चित पात्रै हुन्, तपाईँलाई आरोप पनि लगाउँछन् कहिलेकाहीँ।
होइन, केही छैन। मलाई आरोप लगाएर कि भित्तालाई टाउको फुटाएर के गर्नु, भित्तामा टाउको बजाएर म कर्मचारी होइन, नेता होइन, कर्मचारी होइन, मलाई तपाईँले बिगार्न सक्ने कुरो केही पनि छैन। मैले लेखेँ भने बरु छुस्स 100 भोट भए पनि घट्छ कि होइन, धेरै नघटे पनि।
होइन, टर्सल राम्रै देखिन्थ्यो। तपाईँले अब मेलम्ची सेलम्चीतिरको आरोप तपाईँलाई लगाए, तपाईँले चन्दा उठाएर खानेको आरोप पनि लगाउनु भयो,
होइन, त्यो त अहिले हो र पहिले होइन, आरोप होइन हो नि। उसको तपाईँको सबै अब तपाईँले हेर्नु होला, उसको बर्बाद चाहिँ चन्दाबाटै हुन्छ,
क्युआर कोड
बाटै हुन्छ। हेर्नु त्यो कुन बेलामा सम्पत्ति आयोगले हेर्दा पनि सबै खाता तानिदिएपछि 3-4 जनाको नाममा खाता छ त्यो होइन, त्यो तपाईँको दिनै पर्छ, चन्दा उठाउनु पाइँदैन। यदि पार्टीको नाममा काम गर्दा पार्टीको नाममा काम गर्ने, चन्दा व्यक्तिगत उठाएर पार्टीले चन्दा पनि तपाईँले दिन पाउनुहुन्न, पार्टीलाई 25,000 भन्दा बढी डिक्लेयर गर्नुपर्छ।
कसैले चाहेर राजनीतिक
निर्वाचन ऐन छैन,
चन्दा उठाउन के फाउन्डेसन बनाएर
फाउन्डेसन पनि पार्टीमा गर्न पाइँदैन, त्यो नन पोलिटिकल हुन्छ। चन्दा लिन पाइन्छ, डिक्लेयर गर्नु त कर तिरेको हुनु पऱ्यो, डिक्लेयर गर्नु पऱ्यो, र एकजना मान्छेले 25,000 भन्दा दिन पाइँदैन।
भनेको हर्क साम्पाङ फस्न सक्छन् यो मुद्दामा। त्यसो
होइन, अब त्यो छानबिन गऱ्यो भने मलाई लाग्छ
हर्क साम्पाङको पार्टीलाई नै क्युआर पार्टी भन्छन् मान्छेहरू,
हर्क साम्पाङ इमान्दार छन् भन्ने मलाई लाग्छ, तर त्यहाँका वरिपरि सब बदमास, धेरै बदमास छन् भन्ने पनि मलाई त्यो पनि लाग्छ।
ती बदमासहरू नेतृत्वलाई अन्तत फसाइदिन सक्छन्।
फसाइदिने होइन, उहाँले छोडिदिएको हो नि, लगाम छोडेको हो नि, त्यसैको बलमा टिकेको छु भन्ने थाहा त म त फस्दिनँ, फस्यो भने तिनीहरू फस्छ भन्ने हो नि। राजनीतिमा किन फस्नुपर्छ? बदनाम भएपछि सकेको सक्यो, एकचोटि क्लास गएपछि राजनीति अन्त हुन्छ,
सकियो, एकचोटि दाग लगाएपछि सकियो।
सकिन्छ। त्यहाँ कस्ता कस्ता मान्छेहरूको पनि मुद्दा चलिरहेको छ, उनीहरू राइजै गर्दैन कि। म जस्तो मान्छेलाई त लगायो भने होइन, तर मलाई त राजनीति गर्नु मलाई राइज र फलको के मतलब भएन नि। त्यो तपाईँ खतरनाक बाटो हो कि त्यो
तपाईँलाई नि मुद्दा हाले है मान्छेहरू,
अहिले
केमा मुद्दा हाले तपाईँलाई?
होइन। छोडिदिनुहोस्, मेरो व्यक्तिगत गरेको फेरि बेकारमा भाइरल गराउने, अरू कुरा गरौँ, अरू पात्रहरू बताउनुहोस्।
यो नेपाली कङ्ग्रेसमा कसैले चुनाव हार्दैन भने डाक्टर सुनिल शर्माले हार्दैन भनेर भन्थे, कसरी चिन्नुहुन्छ उनलाई?
होइन, समाजसेवी होइन, अरू केही होइन, समाजसेवी हो।
भाइरल मान्छेहरूमध्ये।
उहाँले दुःख पीडित परेको मलाई पनि भन्छन्, सुनिलजीले मैले लेखा बेला सुनिलजीले म उपचार गर्छु, मेरो भेटघाट चिनजान छैन है, तर मैले पोस्ट गरेँ भने सुनिलजीका ध्यान आकर्षण भने उहाँले काम गरेको देखाएको छु। समाजसेवा हो, तर राजनीति र समाजसेवा फरक हो। उहाँलाई मानेको हामीले नेता भनेर होइन, दुर्गा प्रसाईलाई हामीले मानेको नेता भनेर, दुर्गा प्रसाई एजेन्डा सेटहरू, विकृतिहरूको उजागर गर्ने पत्रकार जस्तै हो उहाँ। पत्रकारलाई तपाईँले अहिले केही मान्छेहरू देख्छ पत्रकार भनेर मानेको, सामाजिक अभियन्ता भनेर मानेको, तपाईँ सांसद मान्ने मन्त्री भनेर माने होइन, तपाईँले उही मान्यता खोज्न हुन्न। अब राजनीतिमा लागेपछि तपाईँको हरेक दिनको चियो चर्चो मात्रै हुन्छ। तर हामी के भन्छौँ भने यस्तो दिन आओस् जो समाजसेवा गर्छ, जनताको हितलाई काम गरिरहेको छ, ती मान्छे राजनीतिमा सम्मानित होस्। तर यहाँ हुँदैन,
एक्जिट पनि सम्मानित पूर्वक होस् उनीहरूको।
हो, त्यो चाहिँ छैन। बाहिरमा झन् टाटा पनि, रतन टाटा पनि अप्पर हाउसको सांसद थियो नि, कोहीले क्वेसन गरे, हेमा मालिनी थियो नि,
अमिताभ बच्चनै थिए।
अमिताभ बच्चन चुनाव लडेर आयो, छोडिदिइहाल्यो। होइन, अप्पर हाउसको के
माथिल्लो सदनको।
राष्ट्रसभा, त्यहाँ त सम्मानित पूर्वक दिन पाइन्छ नि। कुनै एउटा चुनावबाट हुन्छ, एउटा प्रतिष्ठित लप्त प्रतिष्ठित व्यक्तिबाट हाम्रो 5वटा भन्ने छ नि, यहाँ त चुनावबाट हारेकोमा लिएर जाने भयो कि। बेइज्जती त तपाईँको यिनीहरूले जस्तो संसदीय व्यवस्थालाई कबाड त कसरी, योभन्दा कबाड हुन सक्दैन।
विकृत
खासै उपलब्धि पनि पाएको छैन, कुनै डिक्टेटरसिप चलाएको पनि होइन, पार्टीभित्र डिक्टेटरसिप चलाएको, सरकार चलाउनु खोजे पनि यो लोकतान्त्रिक पद्धति यो संविधान सक्दैन कि तपाईँ। त्योमा डिक्टेटरसिप चलाउन त पूर्ण पूर्ण सेना चाहिँ नि, सेना नै तपाईँको उसमा हुनुपर्छ, जे भन्यो सेनाले चलाएको हुनुपर्छ, सेनाले शासन गराउनुपर्छ,
सेना नै शासन, सेना शासन सत्ताको बागडोर सेना नै आएन भने डिक्टेटरसिप हुन सम्भव छैन।
सेना अथवा सेना वफादार सेना हुनुपर्छ यहाँ। त्यस्तो त नेपाल होइन। राजालाई त जोगाएन नि होइन, राजा फालिँदाखेरि सेनाले त त्यो त वफादार भए भए त 10 वर्ष अझै धकल्थ्यो नि, ठिक थियो, जान्थ्यो होला अर्जित के हुन्थ्यो, तर ब्लड सेट त हुन्थ्यो होला नि त।
जोगाएन।
त्यस कारण मैले दुर्गा प्रसाई, यो के अरे सुनिल शर्मा, दुर्गा प्रसाई पनि समाजसेवी हो, उसको हस्पिटलमा पनि धेरैको भएको छ।
सुनिल शर्मा,
मेडिकलहरूमा चाहिँ ज्यादै माफिया तन्त्र भयो, कसैलाई लाइसेन्स दिनु नदिए त्यो भन्यो। एजेन्डामा मेरो सबै सहमत छु, उहाँले उठाएको कुराहरू गलत छैन, तर एजेन्डालाई कार्यान्वयन गर्नेमा जुन राजनीतिक नेतृत्व चाहिन्छ नि त्यो पुग्दैन,
नेतृत्व कौशलता,
त्यो संस्कारले भएन कि।
खैर, अब रवि लामिछाने, उहाँलाई छोड्न मिलेन अहिले, अब सबैभन्दा ठुलो पार्टीको सभापति
रवि लामिछाने अहिले समकालीन रूपमा सबभन्दा सक्षम राजनेता भएर निस्के, स्टेट्सम्यान
राजनेता नै रवि लामिछाने।
अहिले। किनभने
कसरी भन्नुहोस्, कसरी राजनेता भएर
प्रधानमन्त्री पनि अर्कालाई दिन्छु भन्ने यस्तो सत्ता लोलुप, त्यसको लागि मरिहत्ते गरेर जे पनि गर्ने संस्कारको राजनीतिमा भन्नुहोस् त, कल्पनै गर्न सक्नुहुन्न।
नेपाली सोसाइटीको राजनीति हो।
एक दोस्रो कुरा, त्यत्रो उपाधि यत्रो अत्याचार हुँदा पनि टस्का मस नगरेर, कुनै बहानाबाजी अस्पताल जाने के जाने नगरेर, जबकि सबै नेताहरू सबै ठुलो मान्छेहरू पक्राउ पर्न साथ अस्पताल जाने हो। नेपालको डाक्टर पनि कस्तो पनि जसलाई पनि बिरामी बनाइदिँदो रहेछ क्या।
पक्राउ परेपछि डाक्टरले बिरामीमा
डाक्टरले लेखिदिइहाल्ने, लेखिदिएपछि त्यहाँ क्वेसन पनि नगर्ने, सबैलाई एउटा तँ रोए जस्तो गर्छु, म पिटे जस्तो गर्छु, तँ रोए जस्तो गर भनेर मिलेका छन् क्या सबै। त्यस कारण रविले जुन देखायो नि, जुन निर्णायक, रविले निर्णय नगरे भए यो अवस्था आउँदैन थियो। एउटा टाइममा निर्णय गर्दा आज यो क्रान्ति।
अहिले पनि सरकारको प्रश्नको जवाफ चाहिँ रवि लामिछानेले दिएको देखिन्छ,
अहिले आज जे भए पनि पार्टीले हो कि पार्टीको सरकार हो, व्यक्तिप्रति मान्छेले आग्रह गरे कि त्यसरी त्यस्तो आग्रह गरेर तपाईँ संसदीय व्यवस्थामा तपाईँको गरिमामै बन्दैन। प्रधानमन्त्रीलाई झुकाउँछु नचाउँछु भनेर संसदीय व्यवस्था गरिमा, प्रधानमन्त्री संसदको पनि नेता हो, सभामुख त खालि मिलाउने हो मात्र हो,
मिलाउने मात्रै। उहाँ त एम्पायर हो।
हो। तपाईँ नेतालाई हेप्नुहुन्छ, तपाईँ राजाले हेप्नुभयो कुन दशा आयो? म यो चाहन्छु कि भने नेता पपुलर होस्, बेइमान नहोस्, भ्रष्टाचारी नहोस्, दाग नलागेको नहोस्, त्यस्तो नेता चाहिएको हो। त्यो नेतालाई अहिले त्यस्तो चाहिँ छैन, कुनै दाग लागेको केही भएको कसो भएको छैन। यतिखेर त सबैले सम्मान गर्नुपर्छ।
एउटा
मा राम मन एकदम बोल्दा पनि पोलाइटली बोल्नुपर्छ।
हो,
केही प्रधानमन्त्रीज्यू आइदिनुहोस्, राम्ररी रोस्टरमा गएर टेबल टटेर जाबा टट्टाएर तत्तर मामा गरेर त्यो जाबो दुईवटा तिनवटा सिटको फिस्टेलाई टेरिहाल्छ। मैले त टेराएको छैन, बाहिर बसेर एउटा सिट नभए पनि तर टेर्छ भने त्यो सत्ताले सारा चिज आफ्नो हातमा छ।
3 सिटे श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङको रवाफ हेर्ने हो भने
ए तपाईँ हुट्टी ट्याउले आकाश थामे जस्तो गर्छ बा फिस्टेहरू।
खैर, अब अहिले नयाँ मन्त्रालय थपिएको छ एउटा, सुन्नुभएको होला, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय। पटक पटक माग त्यसको संसदबाट र सडकबाट माग गर्ने चाहिँ महावीर पुन हुनुहुन्छ। अब त्यो मन्त्रालयको मन्त्री चाहिँ कसलाई बनाउँदा उपयुक्त होला, एउटा बहस त हो नि यो पनि।
मैले यो माग मैले धेरै वर्षदेखि मागिरहेको पहिले।
तपाईँ पनि त्यही एजेन्डामा हुनुहुन्थ्यो।
अब उहाँ चाहिँ नि काम गरिरहेको मान्छे, ये बाहेक देशको उन्नति हुनु भनेर सारा जीवन समर्पणै गरेको मान्छे हो, म त होइन नि त। म पहिला विज्ञान प्रविधि मन्त्रालय थियो, कोही मन्त्री पनि जान्न नमान्ने, सचिव पनि नजान्ने, बजेट पनि नदिने, हेप्ने, कहीँ गयो भने फाल्ने मन्त्रालय बनाइदिएको थियो। त्यस्तो मन्त्रालय नभए यस्तो मन्त्रालय के काम, मन्त्रालय घटाउने भन्नेमा एउटा काम नलाने मन्त्रालय घटाउँ भनेर त्यसलाई काम नलाने भनेर शिक्षा मन्त्रालयको टाङमुनि छिराइदिएको
शिक्षा तथा विज्ञान प्रविधि बनाइदियो।
बनाइदियो। त्यो विज्ञान त्यहाँ कुनै औचित्य नभएको ठाउँमा छिराइदियो, इज्जतै छैन त्यहाँ, मान पनि छैन त्यहाँ, हेपेर पठाएको हुन्थ्यो। त्यहाँ दुईवटा सचिव हुन्छ, एउटा विज्ञान हेर्ने सचिव, एउटा शिक्षा हेर्ने सचिव हुन्छ त्यहाँ, अहिले एउटा प्राविधिक सचिव हुन्छ, एउटा यो सचिव हुन्छ। त्यो कामै नगरेपछि कोही जानै नमानेपछि संस्था किन राख्ने त? भएको यही हो। तर यस्तो देश यस्तो पछाडि परेको देशले विज्ञान प्रविधिलाई चाहिँ नि वास्ता नगर्ने देशले उन्नति गर्छ? त्यहाँ कोही जान नमान्नेले उन्नति गर्छ? बजेटै नपाएपछि उन्नति गर्छ देशले? मन्त्रीको मन्त्रालयको कुरा छोड्नुहोस् न, मन्त्रीको कुरा, मन्त्री त एक थान झन्डाउँदै 8 पासे मन्त्री थियो रामकृष्ण आचार्य के भन्ने रसुवाको ठेकेदार, 8 पास।
8 पास विज्ञान प्रविधि मन्त्रालयको मन्त्री।
हजुर मन्त्री तपाईँले विज्ञान प्रविधिमा कसरी गर्ने? मन्त्रीको काममा विज्ञान प्रविधि हेर्ने हो, त्यो फाइल ल्याएपछि सदर लेख्नु मलाई आइहाल्छ नि भन्थ्यो। कति हेपेको भन्नुहोस् त त्यो मन्त्रालयलाई। यस्ता एक सय एक पिएचडी छन्, एक सय एक इन्जिनियर छन्, एक सय एक साइन्टिस्ट छन्, प्राध्यापक छन्, लग्दै हुन्न।
छन् छन्
जब त्यो डिक्कमा बनाउनुहुन्छ के भयो?
राष्ट्रिय सभाको मान्ने बनाएर लैदिए भइहाल्छ नि।
भइहाल्यो। त्यस्तो थियो त्यो।
अब को बन्नुपर्छ त अहिले?
सुन्नु, अब हामी भन्यौँ हो 40 वर्षदेखि प्रविधिमा उहाँ लागिरहेको एकलव्य भएर, एक्लै होइन, महावीर एकलव्य।
अहिले त छुट्टै मन्त्रालय भयो, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, विज्ञान प्रविधिको एकलव्य।
भरे औँलो काटिएको छ, उहाँले केही गर्न सक्नुहुन्न।
उहाँले बाहेक गर,
एकलव्यको त औँलो काटियो नि त।
उहाँले बाहेक यसलाई संस्थागत इस्टाब्लिस चाहिन्छ नि, कसैले पनि सक्दैन। अहिले संस्थागत इस्टाब्लिस चाहिन्छ जसको इमेज पनि राम्रो होस्, इमान्दार पनि होस्, जसलाई अरूले टेरोस् पनि, र जो चाहिँ लागेको होस्, जसको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो होस्, जसलाई उसले गरेको कन्ट्रिब्युसनको लागि अन्तर्राष्ट्रिय पुरस्कारहरू, राष्ट्रिय पुरस्कार पाएको, जसले राष्ट्रिय पुरस्कार अन्तर्राष्ट्रिय पुरस्कार रिजेक्ट गरेर आएको होस्,
त्यो मन्त्रालयको भावना बुझ्न सक्ने पनि मान्छे चाहिन्छ।
अब उसलाई एकचोटि दिनु पर्यो। दिएर उसले मान्ने बाहेक अहिले अरूलाई
भनेको महावीर पुन नै विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालयको मन्त्री हुन लायक व्यक्ति हुन्।
बनाएर पर्यो। उहाँले मान्नेसम्म हाम्रो अनुरोध के छ, मानिदिनुहोस् यदि अफर आएछ भने।
भइदिनुहोस् मन्त्री।
र मैले के भने बालेन अथवा बालेन पनि मैले नै सपोर्ट गरिरहेको मान्छे हो, महावीर पनि मैले नै समर्थन गरेर उहाँ म्याग्दी गएर प्रचार गरेर पनि आइदिएको, त्यत्तिको लागि गएको हुँदैन। दुइटै छन् कि ठाउँमा, र दुइटाले मैले भनिरहेको कुरा म महावीरसित मिल्यो, मैले भनिरहेको महावीरले भनिरहेको कुरा बालेनले मानिदिँदाखेरि म पनि धेरै खुसी छु। अब एउटा थप एउटा मान्ने के भने चोपाई त्यहाँ ल्याउनु भयो भने यो मन्त्रालय खोलेको फेरि 1-2 वर्षमा केही काम गरेन भन्ने नहोस् कि त्यो काम गरेन भने त देश जान्छ। महावीरलाई दियो भने बरु एउटा सहायक मन्त्री पनि दिनुहोस्, राज्य मन्त्री पनि दिनुहोस्, कि युवा दिनुहोस्, ताकि सँगै महावीरलाई सहयोगी चाहिन्छ फेरि। अब यो काम गर्न गएको भन्ने ठान्नुहोस्, मान माया पैसा बजेटको कुरा नगर्नुहोस्, बजेट बाहिरबाट पनि आउँछ। दिनुभयो भने महावीरले जग बनाइदिन्छ, चलाउनुहोस् पछि। महावीर त बुढा भयो नि त, 72 भयो, कति वर्ष छन् त, 42 वर्ष जस्तो पेट छ फेरि, पेट सेट सब स्वास्थ्य ठिक छ फेरि भन्छ।
स्कुल आएको म भन्दै जानुहुन्छ सदन पनि।
हो, अब उसलाई भने रमाइलो पनि छ, कसैले नराम्रो पनि भन्दैन। त्यो भाषा हेऱ्यो भने त अलिकति जनजातिको भाषा खरो हुन्छ, तर उहाँको भाषा चाहिँ मिठो खरो हुन्छ कि, त्यसरी भाषा पनि राम्रो हो।
सोचिलो म श्रापै दिन्छु भनेर भन्नुभयो,
कति मिठो शब्द छ। श्राप कसलाई हेर्छ?
यो सरकारलाई म श्राप दिन्छु।
श्राप चाहिँ जसो सिद्धि छ त्यसले त्यही मात्रै हुन्छ कि श्राप लाग्ने सिद्धि छ नि त। उहाँ त यसमा डेडिकेसन 40 वर्षदेखि लागेको मान्छे हो नि। देश बनाउँछु देश बनाउँछु, यत्रो जेनजी आन्दोलन भयो, ऊ पनि लागे, युवा बाहेक केही कुरै गर्दैन ऊ पनि, उसलाई चाहिँ नि भनेको मानिदिँदाखेरि कत्रो इज्जत भयो। र लाखौँले पनि चुनौती दियो नि, तपाईँहरूभन्दा बढी मलाई समर्थक छ है भनेर, होइन? त्यो बालेनले थाहा छ कि बालेनले मोस्ट पपुलर मान्छेहरूलाई छोड्दैन है, फेरि ख्याल गर्नु होला। म पनि पपुलरै हो होइन, सङ्ख्याको हिसाबले होइन, त्यो रिचको हिसाबले छ। 90 दिनमा मेरो 30 करोडले भ्युज, 90 दिनमा 30 करोडले हेरिसक्यो मेरो भ्यू।
होइन, हामीले भनेकै छौँ तपाईँ पपुलर मान्छे हो। हो, पैसा चाहिँ कति कमाउनुहुन्छ, कति आउँछ रेभेन्यू भन्नु?
90 दिनमा 30 करोड, कोही नै पैसा छैन, मोनिटाइज छैन, छैन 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 छैन
मोनिटाइज भएन च्यानल, फेसबुक पेज तपाईँको? कसैले त भने महिनाको 8-10 हजार डलर कमाउँछन् भिम उपाध्याय भनेर
होइन। अब त्यो गर्ने भए त कमाउँछु कि जस्तो पनि लाग्ला अहिले, किनभने फेसबुकले निकै नै पुस गरिरहेछ, मोनिटाइज गर मोनिटाइज गर भन्दै आइरहेछ कि
रिकमेन्डेसन फ्याँकिरहेको छ तपाईँको, मोनिटाइज गर तिम्रो क्राइटेरिया मिट भयो भनेर।
भइरहेछ। अनि त्यो ब्याज पनि ल्याऊ, ब्लुटिक पनि ल्याऊ, पैसा लिँदो रहेछ कति होइन।
हो,
ठिक छ, त्यो म विचार गर्छु। पैसा त
अब मोनिटाइज गर्ने विचारमा हुनुहुन्न?
अझै त छैन, तर अब त्यो क्लिक एउटा दबाइदिएपछि भइहाल्ने अवस्थामा छु कि
हुन्छ हुन्छ। भनेपछि अब आउने पैसा पनि छोडेर बस्नु भएको छ तपाईँ।
होइन। यस्तो पैसा पछि लागेन, छोडे पैसा पछि नलाग्ने के छोड्ने, छोड्ने त्यसले जो पछि लागिरहेको थियो हिजो, म त लागेकै छैन आज जिन्दगी।
अनि तपाईँलाई त्यति साह्रै पैसा लिनै मन छैन भने सेवा भावमा त्यो काम गर्नु खर्च गर्न सक्नुहुन्छ।
सेवामा त मैले गरिरहेको छु त। तपाईँले मलाई, मैले आह्वान अपिल गर्छु, तपाईँले मलाई भिम सर ल दिएँ है, मैले 5,000 10,000 दिएँ, त्यसै गरेर त 4-5 करोड गइसक्यो, 4-5 करोडै गइसक्यो होला यसरी।
हो, त्यो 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 त त्यो अभियान त चलाउनु भएको, त्यो त अभियान त चलाउनु भएको छ।
मैले लिएको छैन है त्यो, फेरि म अरू जस्तो क्युआरवाला होइन।
आफ्नो क्युआर राख्नुहुन्न हजुरले?
ए अब कहिलेकाहीँ तपाईँले दिनु सर, म तपाईँलाई दिन्छु, लेखिदिनु सर, मेरो क्युआरमा पठायो भने स्वाट्ट उता जान्छ कि, इमिडिएटली फरवर्ड भइहाल्छ, त्यो ट्रान्सफर भन्छ नि।
हो,
म चाहिँ राख्नै होइन त्यहाँ। कतिपय कुरा हुन्छ त्यस्तो भइरहेछ, एकदम गरिब छ, गाउँबाट आएको छ, उसको खाता पनि छैन, केही पनि छैन, पैसा पनि खर्च दियो भने पनि टेकाउन सक्दैन, उसलाई तौली तौली पैसा दिनेले कहिलेकाहीँ जम्मा हुन्छ क्या, त्यस्तो तौली तौली पनि दिनुपर्छ नि।
पर्छ पर्छ,
3 महिना 4 महिना 6 महिनासम्म उपचार छ उसको, के गर्ने त त्यो? खाता पनि छैन, निकाल्न पनि जान्दैन, के भन्ने, के गर्ने त, कसैले गर्ने? ल 10,000 एक हप्ता, अर्को 10,000, यसरी पनि गरिदिनु पर्ने अवस्था भयो।
भइरहेको अवस्था छ।
मेरो सेवा त्यता पनि छ होइन। पैसा चाहिन्न मलाई, किन चाहिन्न मलाई, चाहिन्न
तर यो दुनियाँमा पैसा नचाहिने मान्छे को होला?
होइन। यस्तो छ, पैसा चाहियो भने तपाईँको चाहिन्छ।
विनोद चौधरीलाई पनि पैसा चाहिएकै छ, मुकेश अम्बानीलाई पनि पैसा चाहिएकै छ, बिल गेट्सलाई पनि पैसा चाहिएकै छ।
पैसा के यस्तो हो, तपाईँको आवश्यकता बढ्दै गएपछि पैसा बढी चाहिने हो। मेरो आवश्यकतालाई चाहिँदैन, किनभने मैले के कसलाई मान्छेलाई पैसा चाहिन्छ? एकछिन सोच्छु, म त बिजनेस गर्दिनँ, राजनीति गर्दिनँ, राजनीतिमा खुब पैसा चाहिन्छ, खर्च गर्नुपर्छ, बिजनेसमा पनि लगानी गर्नुपर्छ, चाहिँदैन। अब मलाई केटाकेटी पढाउनु पर्ने, केटाकेटी सबै आफ्नो खुट्टामा छन्, ऊ अब स्कलरसिपमा पढेका, पहिला पनि नचाहिने कारण एउटा स्कलरसिप पढेर पनि हो।
छैन,
त्यसपछि मलाई त्यो रहन्छन् खानपिन शाकाहारी मान्छे, रक्सी नखाने मान्छे होइन, अब मलाई के त खानपिन पनि चाहिँदैन, लुगा पनि जस्तो भए पनि हुन्छ,
आएको पेन्सनले खर्च चलेकै छ।
चल्छ। नभए चाहिँ नि के छ, अब अप्ठ्यारै परिहाल्यो भने बाउले बाजेले अलिकति जम्मा गरेको जग्गा छ, त्यो बेचेर बाँकी जीवन अब 20 वर्ष बाँचुला मैले बाल्न
तर भन्छन् मान्छेहरूले के भन्छन् भने जसले बाहिर मलाई पैसै चाहिन्न भन्छ त्यसैलाई सबैभन्दा धेरै पैसा जान्छ,
यस्तो हुन्छ होला। तपाईँले अब त्यो त मैले अरूको ठेका लिन्न, मैले देखिरहेको छु 80-90 वर्ष बसेको मान्छेले न खाना पच्छ, दाँत पनि ठिक छैन, कान पनि सुन्दैन, उसलाई पनि पैसा चाहिरहेको भने पैसा यसलाई लत हो।
पैसा चाहिएको छ, पैसा च्यापेरै बसेको छ।
मैले दुई तिनवटा कुरा मैले 24 वर्ष एउटा राजनीति लत हो, त्यसले अन्तिमसम्म ब्रह्मज्ञान लगाएसम्म छोड्दैन होइन।
हो, छोड्दैन।
उसलाई चाहिँ सन्तुष्टि छैन भने प्रेत आएर पनि तपाईँलाई हैरान पार्छ, मरेपछि पनि हैरान पार्छ त्यसले। प्रेत आउँछ कि प्रेत भनेको असन्तुष्ट आत्माहरू हो,
भड्किएको आत्मा।
भड्केको आत्मा आउँछ तपाईँलाई। त्यसलाई तपाईँले एकचोटि अन्तिममा आत्मा सन्तुष्टि गरेर छोडिदिनु भएन भने त्यसले तपाईँलाई भड्काउँछ। त्यही कारण हामी श्राद्ध गर्छौँ, पिण्ड चढाउँछौँ वर्षभरि, एक वर्षसम्म भड्किन्छ अरे कि, एक वर्षदेखि राखेको हाम्रो शास्त्रले राखेको, एक वर्षपछि आउट हुन्छ, 5% जस्तो हुन्छ।
भनेको
अनि वर्ष वर्षमा एकचोटि सोह्र श्राद्ध के छ,
अब अहिलेका बुढा नेताहरू हुन्छ नि, लगभग
यी भड्केको आत्मा हो
उहाँहरू केही नहुनु होला, 120 वर्ष बाँच्नु होला, हाम्रो त शुभकामना छ।
होइन। 120 वर्ष
तर केही भइहाल्नु हो भने उहाँहरू पनि भड्किनुहुन्छ। त्यसो भए
उहाँहरूको अब देख्नु पनि महन्त ठाकुर हात समातेर हिँडाउनु पर्छ,
उहाँलाई राष्ट्रिय सभाको मान्ने खानु पर्यो।
किन चाहिएको? अर्को एउटा जवानले काम गर्थ्यो, त्यो अब हुन्थ्यो उहाँले भने एकचोटि ओलीजीलाई त्यो उचालेर थचार्नु पर्ने थियो, भइरहेको थियो होइन, यसो यसो गरेर खत्तम भइसकेको थियो नि त। अहिले तङ्ग्रे अर्को कुरा हो। उहाँहरू बाँच्ने भनेको के भने शासनलाई होइन कि हामीलाई आशीर्वाद दिनेलाई बाँच्नुहोस् भने हो। शासन गर्नु हो भने त घोक्राएर पठाइदिनुपर्छ। शासन खोज्नुहुन्छ भने तपाईँलाई घोक्राइदियो क्या अहिले। तपाईँले मानमा बस्नुहोस् न, हजुरबा भएर, पितृ भएर, अभिभावक भएर मानमा बस्नु न। हामीलाई उपदेश दिन्छ बाबु, लोभ नगर्नु, लालच नगर्नु। अझ उसैले अर्कालाई लोभ नगर्नु, लालच नगर्नु भाषण गरिरहेको छ कि आफूले केही नछोड्ने। त्यस्तै तपाईँको यो हुन्छ। यो पैसा पनि एकदम लत हो, खतरनाक। त्यसबाट अलिक दूरी मेन्टेन गर। पैसा तपाईँ पैसाको पछि होइन, पैसा तपाईँको पछि लाग्नुपर्छ
अब जाउँ भूराजनीतिक कुरा गर्ने भनेको थियौँ, अब अन्तिम अन्तिममा छौँ। डोनाल्ड ट्रम्पले चीनको भ्रमण गरिरहेछन्। यो चीनको भ्रमणसँगै दुई आर्थिक महाशक्ति र दुई सैन्य महाशक्ति भनौँ न, हतियारका दृष्टिकोणले पनि सैन्य शक्तिका दृष्टिकोणले पनि यी महाशक्तिहरू मिल्दा र नमिल्दा नेपाललाई के असर पर्न सक्छ?
होइन। मिल्ने नमिल्ने हुने बिजनेसको डिल हो यो,
यो व्यापारीको डिल,
व्यापारिक डिल। त्यो अमेरिका पनि व्यापारी हो, पनि व्यापारी हो। अमेरिका अलिकति क्यास क्रप भन्छ नि, पैसा धेरै आउनेको व्यापारी हो। चिन चाहिँ थोरै पैसा हालेर संसारलाई छापेको व्यापारी रिटेलर हो।
होलसेलर।
होलसेलर भने त ठुलो चिजको हतियार, रकेट यस्तो बेच्ने, उसको मार्केट ठुलो छ होइन। तर के भने अमेरिकामा को मान्छेलाई सस्तो सामान चाहिँ नि चिनिया सामानै हो। 80% मान्छे चिनिया सामान प्रयोग गर्छन्। कुनै अमेरिकामा उत्पादन हुन्छ, अमेरिकन कम्पनी, कुनै चिनबाट जान्छ।
अब अमेरिकामा उत्पादन हुने प्रत्येक हतियारहरू सबै कुराहरूमा रेयर अर्थ मिनरल्स चीनबाट जाने रहेछ।
अब यता उसले खोज, यहाँ नभए क्यानाडा होला, अस्ट्रेलिया छ होइन, छ, त्यो त गरिहाल्छ। चिनमा पनि छ, कतिपयले सोध्छ नेपालमा पनि छ भन्ने हल्ला आइरहेछ होइन। यो केही भन्न सकिन्न, यो त एकदम चाहिहाल्यो, त्यो लिइहाल्छन्, किनिहाल्छन्, फोकटमा किन्ने पनि होइन। के भने तपाईँले फलानुलाई बेच, फलानुलाई नबेच भन्ने डिक्टेट गर्न सक्छ कि, यही राजनीति यही हो। त्यस कारण चिन र अमेरिकाको तपाईँ जुन बाहिर द्वन्द्व देख्नुहुन्छ नि, त्यो व्यापारिक द्वन्द्व मात्रै हो। चिन राजनीतिमा कहीँ गएर हस्तक्षेप गर्दैन।
अमेरिका जस्तो हस्तक्षेप गर्न जाँदैन।
अब अमेरिका चाहिँ नि व्यापारको लागि हस्तक्षेप नगरिकन व्यापारै चल्दैन। र हस्तक्षेप गरेर त्यहाँ चाहिँ ठुला ठुला युद्ध हतियारहरू, यो रकेटहरू, प्लेनहरू अमेरिकै कम्पनी बोइङ र छ अमेरिकन कम्पनी, यता चाहिँ नि युरोपियन कम्पनी एयरबस, कम्पिटिसन छ।
एयरबस
होइन, दुइटै कम्पनी उस्तै हो।
हो
अब यो कारणले गर्दा उनीहरू आउने। योभन्दा अगाडि सी चाहिँ नि अमेरिका गएको थिए, त्यही म पनि त्यही बेलामा त्यो सान फ्रान्सिस्कोमा यिनीहरूको भेट भएको थियो।
हो
त्योभन्दा अगाडि चिनको राष्ट्रपति यहाँ आएर उडिसा हो कि कता मोदीसित भेट भएको थियो, एउटा बनारसमा पनि भेट भएको थियो। यस्तो भइरहन्छ।
हो।
यो चाहिँ यो व्यापारिक हुन्छ, मिल्ने नमिल्ने भन्ने हुन्न। यो व्यापारिक स्वार्थमा कहिले मिल्छ कहिले मिल्दैन
जस्तो अमेरिका र अमेरिकाले जुन रूपमा जुन दृष्टिकोणमा नेपाललाई हेरिरहेछ भनेर भनिन्छ, अमेरिकाको विशेष चासो भनेको अब नेपालमा भएको युरेनियममा भनेर मान्छेहरू भन्दा आएको कतिको साँचो हो यो?
हुनसक्छ। मलाई त्यति राम्रो युरेनियम छ छैन कस्तो छ छैन, यदि हो भने नेपाल हो।
तपाईँ पनि टेक्निकल पर्सन हो, इन्जिनियर हो,
तर मैले चाहिँ रे सुनेको छु खासै त्यस्तो
मुस्ताङबाट लिएर जान्छ अब युरेनियम अमेरिकाले भन्छ,
हुनसक्छ। युरेनियम त उत्खनन गर्नु पर्यो, खतरनाक चिज पनि हो होइन। युरेनियम भनेको रेडिएसन हुन्छ, एकदम खतरनाक चिज हो र यो बम बनाउनमा, अणु बम बनाउनमा काम लाग्छ, अरू अरू ऊर्जा पनि काम लाग्छ।
रेडिएसन हुन्छ।
त्यो बम बनाउनु काम लाग्छ, न्युक्लियर इनर्जी बनाउनु पनि काम लाग्छ, दुई सेम चिज हो।
हो हो,
न्युक्लियर इनर्जी अमेरिका, फ्रान्स यता न्युक्लियर इनर्जी पनि चल्छ।
चलेका देशहरू भए
फ्रान्स त 80% त्यहाँको ऊर्जाको न्युक्लियर इनर्जी हो कि, त्यहाँदेखि यो ठुलो मार्केट त हुन्छ नेपालले छ भने। तर अब यो मार्केट उत्खनन गर्ने, बेच्ने, अरू यसलाई सुरक्षित गर्ने अनि झन् खतरनाक हुन्छ। स्रोत हुँदा, महँगो महँगो स्रोत हुँदा राष्ट्र धनी हुने सम्भावना त हुन्छ, तर कब्जामा जाने सम्भावना पनि हुन्छ।
राष्ट्र बर्बादीको कगारमा पुग्ने सम्भावना।
बर्बादी होइन, कब्जामा पुरै चिज म चलाउँछु। जस्तो भेनेजुएलाको तपाईँ हेर्नुभयो भने भेनेजुएलाको
संसारभरि सबैभन्दा धेरै तेल पाइने देश भेनेजुएला, तेल चाहिँ हो, खानीको क्यापेसिटी भएको भनौँ न।
तेलको खानी भएको होइन, अब त्यहाँ कब्जा भयो। किनभने पहिला अमेरिकाको कब्जा थियो, चावेस भन्ने राष्ट्रपति आयो नि, चावेस आएपछि सबै राष्ट्रियकरण गर्थ्यो 70 दशकमा। त्यहाँदेखि अमेरिकासँग टक्कर केही थिएन, अमेरिकन कम्पनीले काम गरिरहेको तेल थियो। अब त्यो भएपछि चावेस गयो, अब यो पनि त्यस्तै त्यस्तै आयो भने घराप लिएर आएर तेलको अहिले अमेरिकन कम्पनीले चलाउनु लागेको छ। त्यो उपराष्ट्रपति राष्ट्रपति छ, यिनीहरूकै हो, मिलेरै उसलाई फालेको भन्ने पनि छ त्यहाँ। अब यता हेर्नुहोस् इरान, इरान पनि तेलको एकदम ठुलो हो। तर इरानको के भने उसले त्यो मात्र उसको एम्बिसन के भयो भने उसको इस्लामिक संसारभरि गर्छु भनेर लागेर उसलाई अणुबम बनाउने उसको लक्ष्यमा गयो। उसले त बम बनाउनु ऊर्जाको कमी भएर होइन, भन्न त ऊर्जा भन्यो होइन, त्यो बमै हो। त्यो चाहिँ नि ज्यान गरी दिँदैन अमेरिकाले, इजरायलले पनि दिँदैन। उसको घोषित नीति हो कि इजरायललाई विश्व मानचित्रबाट सखाप पार्ने, यहुदीहरूलाई सकाइदिने, घोषितै हो, फेरि कुनै त्यो लुकाएको चिज पनि होइन।
सखाप मनाउने
त्यो भएपछि तपाईँले लगातार एउटा राष्ट्रलाई खत्तम पार्छु भन्दाखेरि त अब कुनै बेलामा तपाईँ इजरायल र अमेरिकाको सम्बन्ध के छ तपाईँलाई साँच्चै लाग्छ इजरायल अमेरिकाको आँखा नानी हो, नानी सानो हुन्छ होइन, तर अमेरिकाको नानी हो। त्यहाँ सक्नुहुन्न तपाईँ इजरायलीहरूलाई, यहुदीहरूको धेरै यहुदीहरूले छ, विश्वभरि छ, युरोप पनि छ, तर अमेरिकामा अझै बढी छ। त्यहाँ सबभन्दा ठुलो लबी ग्रुप अमेरिका यहुदीहरू
भनेको मध्यपूर्वलाई ब्यालेन्समा राख्न नै बनाएको नै इजरायल,
हो। अरू सबैलाई ल्याइसक्यो, इरानलाई मात्रै बाँकी हो। यही गरी गएका इराक, इरान, कङ्गाल, इरान त कङ्गाल होइन होइन, अलि धनी पनि हो, तर त्यो पनि एकदमै कट्टर इस्लामिक भएको कारणले त्यहाँ त्यो पनि एउटा आफैभित्रै पनि समस्या भयो कि होइन। अब त्यहाँ सबै चाहिँ मुल्लाहरूको शासन, त्यहाँ त्यो सेना प्रहरी कोही पनि छैन कि त्यहाँ नेता कोही पनि छैन, सबै यो चाहिँ नि यो मुल्लाहरू
इस्लामिक धर्मगुरु भनौँ
हो सबै होइन। त्यस्तो भएन त्यहाँ के भने त्यो पनि त पावर हो, त्यो भएपछि एक त छ 40-47 वर्ष भयो, तर चाहिँ त्यहाँ अणुबम बनाउने, परमाणु बम बनाउने युरेनियम, प्रसिद्ध युरेनियम 400 किलो छ भन्ने कुरा आइरहेछ।
न।
त्यहीको झगडा छ। त्यसलाई चाहिँ कब्जा लिन सक्यो भने त्यो फेरि इरानले थम्काउन सक्दैन अरूलाई, इरानले बाध्य भएर मिल्छ फेरि भन्ने एउटा हो, त्यो हो। यता
अब चीन इरानलाई सहयोग गरेको कन्ट्री अहिले
चिनले इरानलाई त्यस्तो डाइरेक्ट सहयोग होइन, हतियार कहिलेकाहीँ सेना उद्यो होला, तर उसलाई चाहिँ धेरै रुसले गर्छ कि, रुसबाट छ कि, रुस पनि तेलको एकदमै धेरै खानी भएको देश। अब त्यस कारण चाहिँ यो रुस मार्फत मध्यपूर्वमा इरान मार्फत रुस प्रवेश गर्न खोज्ने, इजरायल मार्फत अमेरिका, र यो माथिको अब्राहम एकर्ड भनेर अरू अरू जुन छन् राष्ट्रहरू सानसाना, ती सानो सबै चाहिँ अमेरिकाले सुरक्षा गर्छ तिनीहरूलाई।
अमेरिका।